18मा आएको?
18 मेमा। 18 मेमा आएको।
अनि why Australia?
Australia initially भन्नुपर्दा, let's go and have a look, के छ त। अन्त एउटा फेज चलिरहेको थियो लाइफमा when I was back in Nepal, होइन? केही कुराहरू बनिरहेको थिएन, केही कुराहरू बनिरहेको थियो, तर एक्ज्याक्ट फ्लो भइरहेको थिएन एज I wanted, होइन? त्यो बिचमा, खोलाको बिचमा एउटा ड्याम राख्दा जस्तो भएको थियो, जसले आफ्नो फ्री फ्लो पाइरहेको थिएन। अनि एउटा ग्याप पनि लिन मन लाग्यो। त्यो बिजी बिजी भएको, होइन, काम कुराहरूमा इन्भल्भ भएको, विदाउट ब्रेक लङ टाइम भइसकेको थियो। एउटा ब्रेक पनि लिउँ भन्ने इच्छा थियो। त्यही दौरान चाहिँ अस्ट्रेलिया भनेर दिमागमा आयो। फ्यामिली मेम्बरहरू पनि यहाँ होइसिन्थ्यो, they are over here as well, अहिले पनि छ। अनि let's go have a look, के छ त अब, all you have to do to learn is see, होइन? त्यही हिसाबले चाहिँ इनिसियली अस्ट्रेलिया आएको हो। आएपछि भन्छ नि, त्यो नागमणिले अथवा सुनले हिराले मान्छेलाई लोभाए जस्तो, obviously when you come from a country like Nepal, it's a beautiful place back there, होइन? तर when you come to a place like this, you get mesmerized के, होइन? मान्छेलाई त्यो एउटा लोभ भइहाल्छ क्या, आँखामा एउटा चमक आइहाल्छ नि। त्यो भयो मलाई initially. That made me stay back over here.
त्यही त, यो अस्ति एकजना हाम्रो कुरा हुँदाखेरि दलदल भन्नुभएको थियो क्या उहाँलाई चाहिँ। किनभने दलदल जस्तै इन अ गुड सेन्स क्या, किनभने यहाँ आइसके पछाडि अनि ह्युमन नेचरको कुरा आउँछ। म अब अलिकति बढी गरौँ न त, पढी पढी त हालेँ, देखिहालेँ, राम्रै रहेछ, अलिकति पैसा नि राम्रै रहेछ, होइन? अनि लाइफ बाँच्न जहाँ पनि बाँच्ने हो, तर यहाँ अलिक सरल तरिकाले बाँच्न सकिन्छ भन्ने कुरा क्या। अनि अलिकति गर्दाखेरि आफूलाई नेपालमा हुन गर्न नसकेको कुराहरू यहाँ अलिकति गर्न सजिलो छ। अनि इन्फर्मेसनहरू सजिलै अभाइलेबल छ, विकसित नर्मल ट्रान्सपोर्टेसनको कुरा सजिलो छ। मलाई सामान्य सुरु सुरुमा आउँदा फोन लिन सजिलो छ, ग्याजेट्सहरू लिन सजिलो छ, म बिस्तारै तिर्छु भन्दा अनि लाइफको लागि अलिकति सजिलो बनाइदिन्छ क्या। अनि इनिसियल्ली त्यही त आएर रमाइलो लाग्यो। अनि आफूले बसिरहँदा, अब त 5 इयर्स भइसक्यो, बसिरहँदा चाहिँ अनि कस्तो लाग्यो, कस्तो लाग्थ्यो त बिचमा? Like, was it what you thought initially?
Initially जे कुरा सोचेको थियो, एक्ज्याक्ट थिएन। I did get around like 60% of what I hoped for, होइन? आएँ, पढ्छु भन्ने थियो, काम गर्छु भन्ने थियो। सुरुमा आउँदा सबैले हुने नै थियो, आउँछु, पढ्छु, काम गर्छु, अलिअलि पैसा बनाउँछु।
गर्ने नि त्यही हो नि।
पढाइको फर्स्ट 2 इयर्समा, त्यो 2 वर्षको दौरान त्यसरी नै बित्यो। पढ्यो, काम गयो, फी तिर्यो, होइन, रेन्ट तिर्यो। त्यो धेरै कुरा बाहिर आउट अफ the box सोच्न नि पाएन, त्यो एउटा बक्सभित्र कैद भयो। There were times when I tried and do something, होइन? साथीहरूसँग मिल्यो, कुनै एउटा सोसियल काम गऱ्यो। We even did the next day I came here from Nepal, 19मा, not even 19, 18कै एन्डमा we did gala night dinner. हर्स्टभिलको मरानामा गऱ्यौँ हामीले। It was a grand thing to do. We have a group of boys, we call it KTM Youth. हामी सबै यहाँ भएको, it's not only from Kathmandu. Initially काठमाडौँको साथीहरू जम्मा हुने, गफ गर्ने भनेर स्टार्ट भएको चिज चाहिँ now all of us are into social service. Most of us them are settled, like 70 to 80% of the boys involved in, they are running their own business, होइन? They uplifting the society as well, contributing in the society lot. यस्तै ग्रुपबाट मिलेर चाहिँ केही न केही रूपमा हामीले जति यहाँ गर्न सक्थ्यौँ, साथीभाइहरूलाई सहयोग गर्ने, होइन, अथवा अरू केही सोसल काम गर्ने, अनि फेरि यहाँका साथीभाइलाई नेपालसँग कनेक्ट गराउने। एउटा डिट्याचमेन्ट त भएको छ नि त, होइन? After you leave home, you get अब here, जस्तो भनौँ न, त्यो अघि मैले भने जस्तो, you in a box. त्यो बक्सबाट बाहिर सोच्नलाई धेरै गाह्रो कुरा हो नि त। त्यस्तो कुराहरूलाई चाहिँ अब ब्याक टु नेपालसँग रिलेट गराइदिने, होइन, एट्याच गराइदिने, not only with family क्या, धेरै कुराहरू, सोसियल कुराहरू भयो। त्यसरी चाहिँ हामीले केही टाइम ड्युरेसन गऱ्यौँ। म पनि इन्भल्भ भएँ, जति सकिन्थ्यो, आफूले जति टाइम दिन सकिन्थ्यो, त्यसरी इन्भल्भ भएँ भनौँ न। We are still doing it.
KTM youth. त्यही त, त्यो कुरा पनि इम्पोर्टेन्ट छ क्या। हामीले खासै सोच्दाखेरि चाहिँ अब केही होइन, हामी नर्मल रोबोट जस्तै हुन्छ नि त, काम गरेको गरे, गरेको गरे, एउटा घर आयो, काम गऱ्यो, अलिकति आफ्नो रिलेटिभ्सहरूसँग भेट्ने ओर्ने छँदैछ, तर still it's the same, every day same हुन्छ नि त। अनि बिस्तारै चाहिँ अनि आफूले ओके, मैले त नर्मली सानो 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 चाडहरू हामीले जुन सेलिब्रेट गरिरहेको हुन्छ, त्यो नै बिर्सिसकेको हुन्छ नि त।
धेरै कुरा त्यो यादै नहुने हुन्छ क्या। इभन म भने नि, what I believe is आफ्नो जरा सबभन्दा ठुलो कुरा हो क्या। I'm from Nepal. मेरो कल्चर त्यही हो, मेरो अपब्रिङ्गिङ त्यही हो, होइन? म जतिसुकै यहाँ आएर सोफिस्टिकेटेड लाइफ बाँचे पनि, जतिसुकै पैसा कमाए पनि, if I forget my root, माथिबाट त हाँगा मात्र हो नि त। अलिक ठुलो हावा आयो भनेदेखि त, जरा छैन भनेदेखि त जतिसुकै ठुलो रुख होस्, पल्टेर जान्छ नि त। It doesn't matter on the leaves, twigs or branches क्या, it's always the roots.
Roots.
त्यही भएर मलाई चाहिँ कल्चरली पनि, सोसियली पनि र कतिपय कुरामा पोलिटिकली पनि आफ्नो रुटसँग चाहिँ इन टच बस्न मन लाग्छ, केही कन्ट्रिब्युट गर्न मन लाग्छ।
कस्तो अचम्म हुन्छ है, मेरो योभन्दा अगाडिको पोडकास्टमा जब त्यो आउँछ public, then you can think, त्यहाँ यो रुटको कुरा एकदमै धेरै गरिएको छ क्या। Anything you are in dilemma about, dilemma केहीको कुरा छ भने go back to your roots भन्ने क्या। अनि हाम्रो सुजन, हाम्रो इन्जिनियर सुजनसँग गरेको कुरा पनि हाम्रो धरातल हामी के थियो त?
अभियसली।
सबै त्यही कुरा भनेको त्यही होइन त, रुटै होइन त, at the end of the day?
सबै आन्सर त्यही हुन्छ।
सबै एन्सर त्यही हुन्छ नि त है। Look how it is connected क्या, you never know, होइन? अनि पोलिटिक्सको कुरा आयो, पोलिटिक्समा लागेको त धेरै वर्ष भइसक्यो है।
भयो, around like 17 years running, 18 years.
त्यही त, टिनेज बेलामै politics, that's kind of unusual होइन त हाम्रो देशमा?
Not that kind, किनभने मलाई चाहिँ अलिकति अनयुजुअल जस्तो भयो, किनभने क्यापिटल सिटीमा बसेको, I was well into the heart of the city, त्यस्तो धेरै पोलिटिकली कनेक्ट पनि थिइनँ आफ्नो चाइल्डहुड टाइममा। घरमा होइसिन्थ्यो, गर्स्या थियो, there were politicians in home, but I was not fascinated about it when I was a child, होइन? As soon as I was done with my high school, bachelors पढ्न गएँ, म आउटस्पोकन थिएँ, मन लागेको कुरा एक्सप्रेस गर्न मन लाग्थ्यो। What happened, there were things I did not like. जस्तो कलेजमा पढिरहेको छु, if there is a student enrolled in the college, he should get all the materials and facilities, होइन? मेरो फर्स्ट पोलिटिकल स्टार्ट नै त्यहाँबाट भएको भनौँ न, अननोइङली। लाइब्रेरीको कुरा थियो, भने जस्तो फेसिलिटी थिएन, आउटस्पोकन थिएँ, बोल्न थालेँ, साथीभाइहरूले भोइस बनाइदिए आफ्नो। Once I started becoming their voice, I became a leader. म भएको होइन, they made me their leader. अनि आउटस्पोकन त्यसरी बोल्दा बोल्दै, गर्दा गर्दै, साथीभाइहरूसँग रमाउँदा रमाउँदै त्यो पोलिटिकल पाथमा गइसकेको थिएँ। अनि त्यतिखेर लाग्न थाल्थ्यो क्या, why only in this college, होइन? किन चाहिँ म लाइब्रेरीको कुरामा मात्रै, डेस्क बेन्चको कुरामा मात्रै, होइन? मेरो त आफ्नो एउटा आइडियोलोजी छ नि त। Every society runs with ideology. आफ्नो छन् मान्छेको, कसैको ए होला, कसैको बी होला, कसैको सी होला, होइन? आफूतिर लागिरहेछन् नि त, they go after that. मेरो नि एउटा थियो, होइन? म पनि त्यसको पछाडि लागेँ। I started making connections with leaders, student leaders, होइन, पार्टीको लिडर्सहरू, त्यसपछि सोसियल लिडर्सहरू, not only from my ideology, अरूसँग पनि इन्भल्भ हुन थालेँ, गफ गर्न थालेँ, सिक्न थालेँ। First 3 years I was learning, I was new to the thing. नयाँ कुरा थियो, फेसिनेटेड भएको थियो, छिरेको थिएँ, जान्न मन थियो, त्यो एउटा कौतूहलता थियो क्या, त्यसले ड्राइभ गरायो एकदम। त्यतातिर छिरेँ, गर्दा गर्दै आफ्नो आइडियोलोजी समातेर अगाडि बढेँ, and now it's been 17 years and running ahead.
त्यही त, एउटा अलिकति रिबेल नेचरको कुरा आउँछ नि त त्यो आउँदाखेरि, बट अनि त्यही रिबेल नेचरलाई चाहिँ अनि Once you start solving little, सानो सानो कुरालाई त भने ठुलो बनाउने भनेको होइन त? अनि त्यही एक्ज्याक्टली कलेजको कुरा गर्दाखेरि कलेजमा धेरै हुन्छ नि त, स्पेसली अब जहाँ पनि त्यस्तै होला, तर अब हामी त्यही गरेर चाहिँ कहिलेकाहीँ के भनेको कुरा हुँदैन, चाहिने कुरा फेसिलिटिजहरू प्रोपर हुँदैन होइन। अनि त्यो त्यस्तो कुराहरू गर्दाखेरि त्यही त। अनि पोलिटिक्सलाई डिफाइन गर्दा लेमेन टर्ममा what is politics?
चाहिँ मैले डिफाइन गर्नु पर्दाखेरि वे अफ लाइफ भन्छु। हाम्रो रिलिजन जस्तै, हाम्रो कल्चर जस्तै, politics is also a way of life. That's how you define the society that you want, how you will work to make that society, and how will that society benefit everyone. मेरो लागि पोलिटिक्स त्यो हो। मान्छेले, मैले कतिपयले भनेको सुनेको छु होइन, पोलिटिक्स समाजसेवा हो, यो हो, ऊ हो। That's crap. Politics is proper way to run a society. First thing, society run गर्न you need to be a part of the society. Second thing, आफ्नो कुरालाई राख्नलाई you need to be a leader होइन। थर्ड थिङ, लिडर मात्र भएर हुन्न, you need to be in power to make the correct decisions. Correct decision लिने नलिने त्यो कुरा चाहिँ कतिले गरे गरेनन् होइन। त्यसले गर्दाखेरि भनौँ न, नेपाल कहाँ छ अहिले, रिसेन्टली इन्डिया कहाँ छ होइन, युएस कहाँ छ। These are all decision made by political powers and political leaders. उनीहरूले पनि सोसाइटीलाई पढेर, जानेर, आफ्नो आइडियोलोजीलाई त्यहाँभित्र एक्सपेरिमेन्ट गरेर, कतिपय कुरालाई परिमार्जन गरेर लिएर आएर होइन, समयसँगै चेन्ज गराएर अगाडि लिएर आएको हो नि त। For me, politics is a way of life that will build the society and make it a better place.
त्यही त, त्यही नै हुन्छ नि त। अब जनताले चुनेर जनताकै लिडरलाई त्यो गर्न हो, एउटा ठाउँमा पुगिसके पछाडि यस सबै कुरा आजको भोलि हुँदैन कहीँ पनि। कति कुरा भए, कति कुरा भएनन्, त्यो आफ्नो ठाउँमा छ। कसरी अब त्यो गराउने तरिका सबैजना त्यसरी नै ले ब्याक भएर बसेर गर्दै आएको। अब अहिले फेरि नेपालकै इक्जाम्पल दिँदा now it's Kathmandu कस्तो भयो?
Kathmandu has changed a lot है। म रिसेन्टली गएर आएको थिएँ। इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर केही चेन्ज भएको छ। It's a work in progress भन्छु है म चाहिँ। अनि इन टर्म्स अफ लाइफ होइन, त्यसलाई एक्ज्याक्ट के भनौँ भनेदेखि how people are living, dwelling होइन, spending, earning, every aspect of life, त्यो पनि चेन्ज भएको छ। तर एउटा मलाई अलिक चित्त नबुझेको कुरा चाहिँ नेपालमा इन्कमभन्दा एक्सपेन्डिचर बढी देखेँ मैले है। Not only in people but with government as well. योजना ठुलो हुने, जस्तो म गभर्मेन्टको टर्ममा भने, योजना ठुलो हुने, बजेट ठुलो हुने होइन, बजेट ठुलो भएपछि आफूसँग भएको क्यापिटल स्पेन्ड गर्नु पऱ्यो होइन, तर क्यापिटल एक्सपेन्डिचर छैन फेरि। They are not spending anything के। किन? They are not organized. एकअर्कासँग कुनै पनि एउटा कोलाबोरेसन छैन भनौँ। त्यो कुनै बेला म पनि हुन्छ नि, एउटै मात्र पार्टलाई भनौँ न, ब्युरोक्रेसीलाई, पोलिटिकल कुराहरूलाई, त्यो सबैलाई राखेर एउटा मात्र पार्टलाई चाहिँ यो चाहिँ गलत हो भन्थेँ होइन। तर as the time has folded, मैले चाहिँ हरेक ठाउँमा चाहिँ सानो सानो गल्ती देखाएको छु कि। सबैको ठुलो, एउटै मात्र मान्छे ठुलो गल्ती छैन क्या। It's a small mistakes. त्यही भने नि, तिमीले भने जस्तो सेल्भिङ, त्यो सेल्भिङ भएको छ क्या। अनि सोसाइटी त एउटा एस्पेक्टले मात्र चल्ने होइन नि त, सबैको नि त। अनि सबैको सानो सानो गल्तीको क्युमुलेटिभ भएर त्यो प्रपर वेमा नगएको हो क्या अगाडि। त्यस्तो चाहिँ भेटेको छु मैले। अनि how the leaders drive the country is how the people live over that. मान्छेको पनि त्यही भइरहेछ। They are not organized. जो छन्, they are living a good life होइन, एकदम आनन्दले बसेका छन्। They can afford anything, they can go anywhere they like. मैले कतिपय केसेसमा यहाँ बसेर सेटल भइसकेको मान्छेहरूभन्दा नेपालमा भएको मान्छेहरू, they are enjoying their life lot. यहाँभन्दा बढी स्पेन्ड गर्न सकिरहेछ, यहाँभन्दा राम्रो चिजहरू अफोर्ड गर्न सकिरहेछ, होइन? त्यो मैले धेरै देखेको छु कि not only in people who are into the mid 40s, early 50s, होइन, not in people who have worked for like 15-20 years in some industry or started the business like decade back. अहिलेका केटाहरू पनि who are into their mid 20s settle भएको देखाएको छु मैले। They are earning good, they are making good money, they are coming up with new ideas. जस्तो रिसेन्टली म जाँदाखेरि कफी कल्चर राम्रो भइरहेछ नेपालमा, होइन? प्रिभियसली हुँदाखेरि हामी ब्याक इन नेपाल हुँदाखेरि Himalayan Java, that was the only होइन, that was the only place to have a good coffee.
Java, Java.
आजकल के छ, म एक ठाउँ गएको थिएँ, गुड ब्याकयार्ड, म एउटा नर्मल घर छ, ठुलो ब्याकयार्ड छ, होइन? ग्राउन्ड फ्लोरमा उनीहरूले कफी सप बनाइदिएछ, सानो किचन राखेको छ। Upstairs they have their own IT company, they run up there, होइन? तलको उनीहरूको क्याफेले अफिसको सबै एक्सपेन्डिचर धानिदिएछ। त्यसो they are coming with new ideas, establishing themself, होइन, लिभिङ अ गुड लाइफ।
नेपालमा अहिले I think 5-6 years भयो होला सायद, अलिक लट अफ थिङ्स त्यो डेभलप भएको क्या। त्यो सानो सानो अब इभन नेपालबाट नेपालमा आउटसोर्सिङ, इन्डियामा धेरै आउटसोर्सिङ गर्थ्यो नि त अमेरिकन कम्पनीहरूले। अहिले चाहिँ अब नेपालमा पनि छ है, नेपालमा पनि मेन पावर छ, नेपालमा पनि पढेका छन् नि त मान्छेहरू त। अनि we can also outsource भनेर लट अफ आउटसोर्सिङ कम्पनी, मैले चिनेकै भाइहरू, हामीभन्दा जुनियर भाइहरू अब घर बसेर युएसको कम्पनीमा they are working properly क्या। सबै कहीँ जानै परेन नि त।
परेन।
अनि त्यही इभन कफी कल्चरको कुरा, अलिकति डिफ्रेन्ट कुराहरू ट्राई गर्नेको कुराहरू।
जस्तो भनौँ न, आर्टिस्ट म्यानेजमेन्ट कम्पनीहरू, no one had thought about it like around like 6-7 years back. The company, those who came up with that idea, अहिले त मार्केटमा मजाले सेटल भएको छ। Who would have thought, होइन? जस्तो लास्ट टाइम अरिजित सिंहको कन्सर्ट भयो नेपालमा, I look into his prices क्या, 10,000, 10 करोड भारु, that's his base price. To bring a artist like that into Nepal, होइन? उसको 10 करोड आइसी भनेको त नेपाल त 16 करोड त आर्टिस्टलाई मात्र तिर्यो नि त।
आर्टिस्टलाई मात्र,
इभेन्ट कम्पनीले, इमेजिन how much त्यो they have developed up in Nepal क्या। त्यो एउटा थट थिएन नि त। Now look at the thought process क्या, how they think about it, त्यहाँबाट कहाँ पुग्छु। I don't know if they made a huge money out of that program, but I'm pretty sure the company got a big name.
अनि त्यो अब यो गऱ्यो, अब सेकेन्ड के त भन्ने आउँछ नि त, एक्सपेक्टेसनको कुरा पनि आउँछ नि त मान्छेबाट, ए यो कम्पनीले चाहिँ यस्तो आर्टिस्टलाई ल्याउन सक्छ भन्ने त अब बिस्तारै there will be other more नि त, होइन? अनि त्यो हुँदा त I think त्यही त हो नि, बिजनेसमा रिस्क लिनुपर्छ। नयाँ कुराहरू, नयाँ कुरो होइन नि त त्यो ल्याउनु भनेको त, तर नेपालमा चाहिँ नयाँ हो नि त, specially that amount of money भनेको त यार, लाइक 16 करोड भनेको यहाँ हो।
That's what I heard. I don't know the exact figures and things. किन मैले सुनेको हो, बट स्टिल ह्युज मनी।
But still.
नेपालमा I guess प्रड्युसरहरूले भेट्यो भने सात आठवटा त मुभी बनाउँछ होला, होइन?
बनाइदिन्छ नि। अनि यो राजनीतिमा लाग्नुको इन्सपिरेसन चाहिँ के थियो?
त्यही अब once I started becoming the voice, होइन, अरूको कुरा पनि आफूले एक्सप्रेस गर्न पाएँ, आफ्नो कुरा पनि एक्सप्रेस गर्न पाएँ। इनिसियल्ली अरूको कुरा एक्सप्रेस गर्दै गएँ, आफ्नो कुरा थोरै एक्सप्रेस हुँदै थियो, आफ्नो आइडियोलोजी त्यति अगाडि थिएन। तर once I was in the, मैले भने 2-3 इयर्स मलाई स्टडी गर्न लाग्यो। I was still studying, I'm still learning till the date. अनि आफू एउटा लिडर भइसकेपछि, अब आफू एउटा भोइस भइसकेपछि एउटा पावर चाहिँ आउँदो रहेछ है। That gives you some pleasure. I'm straight about it, ढाँट्नुपर्ने कुरै छैन। That comes to everyone क्या। अनि पावरले आफूलाई करप्ट गर्छ कि गर्दैन भन्ने चाहिँ कुरा हो। You need to be in control of that. It's a mad thing. Once it gets into your head, it'll corrupt you.
ठुलो ठुलो मान्छे भएको छन्, हामी त केही पनि होइन।
पावरलाई मात्नै भन्छ नि एउटा ठाउँ, होइन?
हिजोको कतिको राजा महाराजाहरू त्यही होइन, पावरले गरेर फ्रान्समा त्यत्रो रेभोल्युसन भयो, होइन, मान्छेले सडकमा ल्याएर किङलाई मारिदिए। It's not a big deal नि त। पावरले करप्ट त गरिदिइहाल्छ जसलाई पनि। तर त्यही हो, रेस्पोन्सिबल बनायो, थोरै पावर दियो, पावरसँग रेस्पोन्सिबिलिटीहरू पनि आयो। मान्छेसँग घुम्दै गएँ, भिज्दै गएँ, उनीहरूको लागि गर्दै गएँ, उनीहरूलाई गर्दै गर्दाखेरि आफूले खुसी पाएँ, होइन। That gave me sense of happiness. मलाई त्यो कुरामा खुसी लाग्न थाल्यो and I was more into that.
अनि जस्तै त्यो गर्ने क्रममा त पक्कै पनि अब लाइब्रेरी एउटा एउटा कुनै फेसिलिटीमा, कलेजमा त्यस्तो गर्दाखेरि the way अर्को साइडको मान्छेले, म्यानेजमेन्टले हेर्ने त फेरि फरक हुन्छ नि त नजरिया त, होइन?
अभियसली।
अनि हो, त्यस्तो बेला चाहिँ how did you cope त्यस्तो सिचुएसनमा?
मेरो चाहिँ जहिले पनि सोचाइ के छ भनेदेखि coin has two sides. कहिले पनि वान साइडेड कुरा हुँदैन। बहसमा पनि एकतर्फी कुराले बहस जितिँदैन।
जितिँदैन।
होइन, त्यही भएर त हाम्रो भनौँ न अदालतमै पनि दुईतिरको लयरले त आफ्नो कुराहरू राख्ने हो नि त, डिबेट राख्ने हो नि त। So that's what I did. आफ्नो कुरा राख्थेँ, उहाँहरूको पनि कुरा सुन्थेँ। आफूले बोल्दै गर्दाखेरि कहिलेकाहीँ कुनै कुरा जेन्युन नहो कि भन्ने आफूलाई लाग्न सक्थ्यो। अनि उहाँहरूको कुरा सुन्दाखेरि होइन, यति त you had to do it, यो त नगरेकै हो नि त, तिम्रो अब्लिगेसन हो, तिमीले पुरा नगरे हो नि त भन्ने हुन्थ्यो नि त। अनि उहाँहरूलाई त्यो कुरा रिमाइन्ड गर्थेँ। मैले पनि राखेको केही कुराहरू I was ready to leave, किन आफूलाई चाहिँ like if this doesn't happen now, it can still happen in near future. अहिले नै सबै कुरा भनौँ न, त्यो सुनको अन्डा दिने कुखुरालाई एकैचोटि निचार्नु त भएन नि, दिनै पछि अन्डा पार्न दिने हो नि त, होइन? अब त्यो मतलबमा उसले त्यो सुन पाउँछु भन्ने लोभले त होइन नि त। एउटा केही राम्रो आउटपुट, त्यो सुनको अन्डा भने त राम्रो आउटपुट हो नि त सबैको लागि, एकैचोटि काट्नु त भएन नि त। त्यस्तो ब्याक एन्ड फोर्थ भइरहन्थ्यो। कुनै कुरा आफूले छोडिन्थ्यो, कुनै कुरा उहाँहरूको मानिन्थ्यो। अनि जस्तो आफूले सुने, हामीभन्दा त भनौँ न म्यानेजमेन्टहरू भनेको त उहाँहरू त पढेको गरेको जाने मान्छे हो नि त। They would be happy to do that as well. त्यस्तो धेरै समस्या चाहिँ हुँदैन थियो। हो, बहस हुन्थ्यो, ब्याक एन्ड फोर्थ कुराहरू हुन्थ्यो। कुनै चिजहरू 2 मिनट गफ गरेर मिल्थ्यो, कुनैलाई 2 दिन 2 हप्तासम्म पनि लाग्थ्यो। तर त्यो आफ्नो कुराहरू राख्ने, बहस गर्ने कुराहरू भइरहेको थियो।
अनि जस्तै आफू अब एउटा त्यो कलेज लेभल, लोकल लेभल भनौँ न, हाम्रो कलेज लेभलबाट बिस्तारै अनि माथि माथि जाने भने चाहिँ अब लोकल लेभलबाट सुरु गऱ्यो, त्यस पछाडि एउटा स्टेटमा गयो, त्यस पछाडि माथि माथि अरू जाने प्रोग्रेसन हुन्छ। तर जस्तै त्यही लेभलमा पनि त अनि आफ्नो आइडियोलोजीसँग मेल नखाने अरू पनि त लिडर हुन्थ्यो होला नि त, होइन? हो, त्यस्तो डिफ्रेन्ट ओपिनियन्स हुँदाखेरि चाहिँ how did you go together in hand in hand if you had to क्या?
चाहिँ जुनसुकै आइडियोलोजी भए पनि मूल कुरा भने त सोसाइटी बनाउने हो नि त। त्यो एउटा कमन ग्राउन्ड त छ नि सबै कुराको, होइन? अरूसँग मिल्ने भनेकै कमन ग्राउन्डमा मिल्ने हो। हस्बेन्ड र वाइफ पनि मिल्ने भनेको भनौँ न कमन थिङमा मिल्ने हो नि त। मलाई पनि आलु मनपर्छ, तिमीलाई नि आलु मनपर्छ, ल है आलु चाहिँ किनेर लिएर आउँ भन्ने हो नि त। मलाई भिन्डी मनपर्छ, तिमीलाई चाहिँ करेला मनपर्छ भनेर एकअर्कासँग भिन्डी र करेलामा झगडा गर्ने होइन नि त। आलु ल्यायो, it happens, it makes you happy, खाना पनि बन्यो, भोकै सुत्नु परेन। त्यसरी चाहिँ मेलमिलाप हुन्छ।
अनि जस्तै यो अघि आफूले भने जस्तो कि अरे अलिकति पोलिटिकल लिडरहरूसँग गएर when you started your political journey, होइन, त्यो गरेर सिक्ने कुराहरू त्यो सधैँ उनीहरूको टाइम पनि हुन्न थियो होला नि त आफू गएर exactly what they are trying to do. अब नेपालको केसमा त्यतिखेर धेरै आन्दोलनै हुन्थ्यो नि त, होइन? याद छ, धेरै आन्दोलन, तर अब त्यस्तोमा इन्भल्भ भएर त केही पनि सिकिँदैन नि त। एक्ज्याक्टली कमन कुरा के हो, प्रब्लम के हो, त्यस्तो भयो, त्यस्तो त्यस्तो सिक्नलाई त you have to be face to face गएर एकचोटि कुरा गरेर चाहिँ के हो, म I'm quite curious about this kind of stuff भनेर हुँदाखेरि चाहिँ लाइक सिकाउँथे पिपुलहरूले, लाइक सेयर गर्थे आफ्नो कुराहरू?
सेयर गर्थे। That's every leader that I have seen, मैले देखेको राम्रो लिडरहरूले आफ्नो आइडियाहरू अनि आफ्नो सिकाइहरू एकदमै सेयर गर्छ, रोकेर राख्दैन कि it is achievable भनेर के। किन सुरुमा भनौँ न, एउटा पार्टीको सामान्य कार्यकर्ता हुन गएको मान्छेले प्रधानमन्त्री हुने त धेरै ठुलो कुरा हो नि, त्यो हुन्छ कि हुँदैन भन्ने हुन्छ नि त। तर भनौँ न, जस्तो I follow BP, होइन, बिपीकै कुरा हेर्दाखेरि when he started the revolution, उहाँको फादरलाई त नेपालमा अलिक बस्ने राम्रो स्थिति नभएर, even when they were well off, त्यो धेरै कुराहरूले, राणाहरूसँगको कुराहरूले त नेपाल बस्न गाह्रो भएको हो नि त, उहाँ त बाहिर जानु पऱ्यो हो नि त। अनि त्यो कुरा त बिपीलाई मन नपरे हो नि त, होइन? उहाँको फादरलाई मन नपरेको हो, उहाँ बिपीको फ्यामिलीलाई मन नपरेको हो। त्यस्तो कुरा कतिजनाको भएको हो नि त। उहाँले त मात्र के भनेर स्टार्ट गर्नु भएको थियो भनेदेखि मेरो फ्रिडम हो, मलाई देऊ न। स्टार्ट त एउटा सानो झिल्काबाट त भएको थियो नि, होइन? आगो छोरी मसाल लिएर त गएको होइन नि त, झिल्काबाट सुरु भएको थियो। I want my freedom, that's my basic thing. See where it led him. मान्छेले पढ्छन् उहाँको बारेमा।
त्यही त।
उहाँको
One of the greatest leader in Nepal.
All he did was said the correct thing, made the right decisions, होइन, walk the right path. कुनै नौलो कुरा, ठुलो कुरा गरे होइन नि त, जे ठिक जे राइट हो त्यो गरेको थियो। सो हो, यस्तो आइडिया सेयरिङहरूले बुक्सहरूबाट पढेर।
Are there lot of like बुक्सहरू कतिको अभाइलेबल छ नेपालमा? जस्तै आफ्नो एउटा कुनै म रिसर्च गर्छु है, अथवा म चाहिँ यसबाट नलेज लिन्छु भनेर बुक्सहरू, are there lot of books available होइन?
छ, it's if you do have the resources to approach it or not, get it or not, होइन? अप्रोच त सबैले गरेर हुन्छ। जस्तो भनौँ न, टियुकै सेन्ट्रल लाइब्रेरीमा गयो भने पनि त्यहाँ लट अफ बुक्स। कतिपय किताब त मान्छेले छोएको पनि छैन होला कति वर्षदेखि क्या। अहिले त झन् अनलाइनको जमाना छ, होइन? You in the net, you can get any information, almost any information on your finger tips. त्यही भएर यो अभाइलेबिलिटी चाहिँ म सर्टेन भनौँ न, एउटा घरमा अथवा एउटा टोलमा छ कि छैन भनेर भने, if you want to learn, you can get it from anywhere, होइन? परापूर्व कालमा एकलव्यसँग गुरु थिए त विद्या लिनलाई धनुवार सिंहलाई? थिएन नि। उसले त ल है, गुरु हुन्छन् भन्ने थाहा थियो, गुरु द्रोण जस्तो हुन्छन् भन्ने थाहा थियो। What he did, just put a statue over that, गुरु मान्यो, स्टार्टेड लर्निङ। त्यो एउटा विल चाहिने हो टु लर्न।
अनि यो पोलिटिक्समा जुन आफू यङ हुँदाखेरि नै लागेको, जस्तै अब धेरै मान्छेले they make big deal out of it जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै कलेज पढ्नु गएको छ, 4 वर्षको ब्याचलर छ, होइन, they are spending more than 80% of the time चाहिँ यही कलेज पोलिटिक्समा नै क्या। अब कसै कोही कार्यकर्तै भएर हिँडे एकजनाको पछि लागेर, होइन, whatever they उनीहरूले जस्तो बुझ्यो त्यसरी नै लागे, होइन? Do you think it's worth it, त्यो टाइम, त्यो त्यतिखेर आफ्नो लाइफ, आफ्नो फ्युचर, आफूले एजुकेसन लिनुपर्ने साटो चाहिँ they are involve more into politics, which may or may not be good enough for them in future क्या?
यस्तो हो, मान्छे हो हामी, होइन? लाइफको हरेक पक्षलाई चाहिँ उत्तिकै मिलाएर लान सक्नुपर्छ, होइन? जस्तो भनौँ न, घरमा घरको फादरले मेरो जेठो छोरालाई चाहिँ म धेरै नै माया गर्छु, सबै कुराले परिपूर्ण गर्छु, होइन? कान्छो छोरालाई चाहिँ "ए, भइहाल्छ नि, यो आफ्नै छोरा त भइहाल्छ" भनेर नेग्लेक्ट गऱ्यो भने will it be a good family? त्यो एउटा फ्यामिलीमै क्ल्यास आउँछ नि त, टुक्रिँदै जान्छ नि त। त्यो फादरको जुन आफ्नो एउटा सपना हुन्छ, every person has the dream to have a good family, strong family, same in the society, same with the single person as well. हरेक आफ्नो हरेक पक्षलाई, जस्तो भने हेल्थ भनौँ, पढाइ भनौँ, होइन, पोलिटिकल अवेरनेसको कुराहरू भनौँ, सबै कुरालाई सँगै लगेन भनेदेखि चाहिँ केही न केही कुराले लाइफलाई इम्ब्यालेन्स गराएर राख्छ क्या। जस्तो पहिला भने जस्तो Jack of all, king of none भन्छ नि, that's the best thing to be. सबै कुराको नलेज राख्नुपर्छ। एउटा कुरामा मात्र महारत हासिल गरेर अरू कुरा छोडेर हिँड्न सकिँदैन।
सकिँदैन, राइट।
होइन?
अनि त्यही त अब किनभने मैले देखेको छु आफ्नै भाइहरू पनि अलिकति they pretty good होइन, आफ्नो स्टडी एकाडेमिक कुरामा पनि त्यो चाहिँ, बट जब यो इलेक्सनको कुरा आउँछ, जब त्यो एउटा आउँछ नि त, इलेक्सन हुन्छ नि त होइन, विद्यार्थी सङ्गठनको इलेक्सनको कुरा आउँछ, they are like giving 100% क्या। अनि I know, I think सबैमा हुन्छ होला। अब यहाँ पढ्दाखेरि I didn't see much politics here होइन, म युनिमा पढ्दाखेरि, बट स्टिल हाम्रो विद्यार्थीको एउटा स्टुडेन्ट काउन्सिलकै कोही थियो, he was Nepalese as well. अनि ऊ चाहिँ मभन्दा सिनियर थियो, but he has been there for quite a bit. अनि I think he got appointed as ambassador for international students as well. अनि क्यानबेरा गएर त्यो उसको आफ्नो चाहिँ सबै इन्टरनेसनल स्टुडेन्टको कुराहरू लिएर उसले जान्थ्यो। तर अनि मैले चाहिँ एउटा अलिकति के डिफ्रेन्ट यहाँ the way they do it, Nepali नै भए पनि अनि नेपालमा गर्ने अलिक धेरै भिन्नै पाएँ क्या मैले, कुराहरू गर्ने तरिका नै फरक पाएँ क्या।
म जस्तो मैले अघि भनेको थिएँ नि, बाउले घर जसरी चलाउँछ छोराले पनि त्यसरी नै चलाउने हो कि होइन। लिडरले त राइट पाथ हिँडिदिनु पऱ्यो नि। If you walk the right path, others will follow you. हामी कहाँ त्यो भइरहेको छैन। कुनै समय थियो, भएको थियो होइन, देशमा त्यत्तिकै राणा शासन गएको होइन, त्यत्तिकै प्रजातन्त्र आएको होइन, अहिले गणतन्त्र त्यत्तिकै आएको होइन। They did the right thing, they walk the right path, मान्छे पछि पछि सँगसँगै आए। तर what happen अहिले, everyone is running everywhere, को कहाँ दौडिरहेछ, के गरिरहेछ, सबैको आफ्नो सुगा रटाइ छ होइन। अनि मान्छे पनि त्यसरी नै डिभाइड भएर कुदेछन् क्या। They don't have a proper way to go ahead. जब मान्छेलाई भनौँ न, जङ्गलमा लगेर एउटा मान्छेलाई छोडिदियो, न हिँड्ने ट्रेल छ, न केही छ, न केही साइन छ भने त्यो मान्छेले के गर्छ? यता नि कुद्छ, उता नि कुद्छ, बाटो भेट्न खोज्छ, फ्रस्ट्रेट हुन्छ नि। हाम्रो जस्तो कन्ट्रीमा नेपालमा भइ नै त्यही रहेछ। अहिले everyone is frustrated, agitated होइन, स्पेसली युथ्सहरू, के त अब गर्ने के त होइन, what do I do after this? त्यो गाइडेन्सको कमी छ। Look at India right now. Modi, where did he bring it? 10 इयर्समा इन्डियालाई one of the strongest इकोनोमीमा लिएर आइसक्यो। It's even getting better होइन। अस्ट्रेलियासँग चाहिँ गोल्डन ह्यान्डसेक गरेर how they treat Indian students over here, it's good.
त्यही छिमेकी राष्ट्र होइन, इन्डियाबाट नेपालबाट पनि आएको छ। मैले नेपालबाट चाहिँ पिआर लिएर आएको छैन भन्दिनँ, तर how easy it is for Indians as a for example मैले आइटीमा देखेको छु, स्ट्रेट क्या इम्प्लोयरसँग कुरा गरेर आज कुरा गर्छ, वान विक लिएर they already here क्या। नेपाल त्यस्तो छ त? छैन नि त।
Look at how many people left Wall Street and came back to Hyderabad, Mumbai, होइन, बेङ्गलोर। कस्तो बनाइदियो कि।
एप्पलको पनि के के जाँदैछ कि के के छ अलरेडी आइरहन, बट इन्डिया चाहिँ I think one of the top strongest in the IT क्या, स्पेसली the IT फिल्डमा everything is coming back to India क्या।
उनीहरूको के छ भन्दाखेरि फर्स्ट थिङ पपुलेसन ठुलो छ, that helps you lot.
Like अरबै होइन र त्यो त।
That helps you lot के। Even if you get like one out of thousand, you'll get the best out of thousand नि त। अनि when you have big population, त्यो that helps you as well. But the main thing is it's always who leads you.
Exactly.
होइन, त्यो उसमा खेतमा लगेर एक हल गोरु राख्ने, अनि दायाँबाट नि पिट्ने, बायाँबाट नि पिट्ने होइन, सिधा नहिँडाउने, दायाँ पनि पिट्दिएको छ, उता कुदाइदिएछ, फेरि बायाँ, त्यो खेतको हालत के हुन्छ होइन? खेती गर्न योग्य हुन्छ त? हुँदैन।
हुँदैन।
That's what's happening.
त्यही त। अनि अलिकति सायद नेपालमा एकजनाको मात्र होइन, दुईतर्फी नै अलिक मोर लिनियन्ट भएर दुईतर्फीले नै क्या। म्यानेजमेन्टले पनि "Yes, I will do it" भन्ने खालको, "I will do it", तर सब त्यही त अघि भने जस्तो आजको भोलि केही पनि हुँदैन। अनि यताबाट जसले स्टुडेन्ट रिप्रेजेन्टेटिभले पनि जसले जे गर्दैछ, even not even just स्टुडेन्टमा, जेमा पनि के आफ्नो कुरा पुर्याउनलाई like
Even with the political parties के।
टाइम।
सबैको आफ्नो सुगार टाइम काम छैन नि त, होइन? ओके, भनौँ ल, I still remember यो हेल्थ इन्सुरेन्सको कुराहरू। गगन थापा उहाँ स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि स्टार्टेड नि त त्यो वर्क अन that. एउटा बेस त बनाएको छ नि, होइन? जग बनाइदिइसकेको छ, अब घर बनाऊ न, मेक it stronger, अझ राम्रो बनाऊ न, होइन? उसले त्यहाँ खाल्टो खनेको छ, जग बनाएको छ भनेर त्यसो जगमा म किन घर बनाउने? त्यो मैले भने जस्तो जगै छैन भन्ने होइन भनेर अर्को खाल्टो खन्न जाने होइन नि त। सबैले त्यसो गर्न थाल्यो भनेदेखि त त्यो जग्गामा त खाल्टो भन्दा केही पनि
केही पनि बाँकी रहँदैन।
You will get nothing out of it.
Health insurance छ नेपालमा। मैले मम ड्याडसँग कुरा गर्दाखेरि इन्सुरेन्स छ भनेर, लाइक के को जीवन बिमा भनेर सोधेको, होइन हेल्थ इन्सुरेन्स। अनि के लाइक that's something new नि त।
जस्तो अस्ति मैले हेरेँ, there's a clinic in Gyaneshwar, होइन, which he started that concept as well. मैले किनभने आफ्नो वडाको पनि क्षेत्रको पनि रिप्रेजेन्टेटिभ भएको भएर I follow him, I admire him, होइन? I see him as one of good leaders. नेपालमा अरू पनि राम्रा नेताहरू हुनुहुन्छ। जस्तो if you want to see someone lenient, होइन, स्ट्रेट कुरा राख्ने, I've seen Vishwaprakash Sharma, होइन? युथ लिडर्सहरू छन्, अरू पार्टीहरूमा पनि छन्, होइन? योगेश भट्टराई, few years back I was like, this is one of the leaders that will take UML to new heights भन्ने थियो होइन? जस्तो रामकुमार झाँक्रीहरू, अहिले त उहाँहरू छुटिसक्नुभयो, होइन? तर स्टिक भएर आफ्नो कुरा राइटलाई राइट नै भनेर, even if you don't get the reward or if you are in the bad side of the leader, त्यो कुराहरू मतलब गर्न छोडेर राइट कुरालाई राइटै भनेर बस्ने चाहिँ I've seen few. त्यसमा जस्तो मैले पनि गगन थापा भयो, धनराज गुरुङ भयो, रामकुमारी झाँक्री भयो, होइन? I've seen few. त्यस्तो चाहिँ मैले भनौँ न डेमोक्रेटिक पार्टीहरूमा चाहिँ I've seen lot because they get that leniency to question the leader, होइन? हाम्रो कम्युनिस्ट पार्टीहरूमा चाहिँ अलि थोर छ, होइन? जस्तो हाम्रो यो हार्नु भएको थियो नि केपी ओलीसँग, now he is not in power at all, he Bhim Rawal.
Bhim Rawal.
होइन, see where is going heading, एकदम चाहिँ डाइनामिक, होइन? एउटा फ्युचर भएको लिडर हो नि त उहाँ पनि। He dared to question the authority, होइन? त्यो गर्दै गर्दाखेरि अहिले he's not in a good position भनौँ न। यस्तो कुराहरूमा चाहिँ हो, लिनियन्सी डेमोक्रेटिक रूपमा चाहिँ the whole world is going into democratic process, होइन? अटोक्रेसी किन चाहियो? अटोक्रेसी चाहिएको थियो भने हामीसँग त राणा शासन थियो नि त, हामीलाई त्यही ठिक थियो।
धेरै पहिला थियो नि है।
होइन, धेरै पहिला त्यो त that was ages back, होइन? 204 वर्ष त हाम्रो शाह वंश चल्यो। We already had that. Development नगरेको होइन, केही न केही गरेको हो, तर अघि भने जस्तो we are humans. हाम्रो नेचर भनेको चाहिँ अझै अचिभ गर्ने, अझै बढी पाउने, होइन?
इभल्भिङ।
त्यो सिस्टमले र त्यति बेलाको लिडरहरूले प्रोभाइड गर्न नसक्दाखेरि त सिस्टम चेन्ज भयो नि त। प्रजातन्त्र आयो, होइन? त्यसपछि फेरि पञ्चायतमा गयो, त्यसपछि फेरि प्रजातन्त्र पुनर्बहाली भयो, गणतन्त्रमा आयो, होइन? त्यो ब्याक एन्ड फोर्थ प्रोसेस त भइराख्यो नि भनौँ न। त्यसले पनि नेपालको ओभरअल डेभलपमेन्टलाई असर गरेको छ, नगरेको होइन, but it's not only that reason है, डेभलपमेन्ट नभएको कुरामा चाहिँ। भनौँ न अब यस्तै यस्तै कुराहरू छन् जुन चाहिँ अब सायद अलिक टाइमै बसेर it's gonna take some days. म पनि फ्रस्ट्रेसन छ क्या कुनै बेला। I was back in Nepal, होइन, लाइक 6-7 इयर्स ब्याक त म पनि नेपाल थिइनँ। त्यो एउटा फ्रस्ट्रेसनले पनि ममा पनि डेभलप भयो नि त, नभए होइन नि त। तर राइट now त्यो लेभल it has sky rocketed चाहिँ एकदम धेरै छ।
त्यही त, जस्तै लट अफ हामीले ओल्ड स्कुल पोलिटिक्सको कुरा गर्दाखेरि हामीले प्राय देख्ने, हामी सानो हुँदादेखि गाउँघरमा पनि देख्ने नै सबै, अब सबै नै अलिकति 40s plus, अलिकति एक्सपिरियन्स गरेर, त्यो अब कहिलेदेखि लाग्नु भयो त थाहा छैन, तर अब एउटा एउटा सर्टेन एजबाट लाग्नु, हामीले जहिले पनि देख्दाखेरि हामीले चाहिँ अलिकति मेच्योर लिडर अथवा मेच्योर नेताहरू नै देखिन्छ नि त जहाँ पाए, होइन? अनि like we don't see a lot of young people involve क्या। यङ भन्दा अब 16-17मा लाग्नुपर्छ भन्ने हो नि, होइन? बट नेपालमा अलिक कमै छ लाइक यङ जेनेरेसनहरू जो चाहिँ who are like genuinely interested in getting into politics, होइन त?
जस्तो भनौँ न, रिसेन्टली यो इलामको चुनावले चाहिँ छेवाङ नेम्वाङ, he went back from here. अहिले त अब चुनाव जित्यो, सांसद भयो। It's good that we are getting new faces, होइन, young faces in politics. तर हुन्छ नि, केही नसिकिकन, केही नजानिकन म चाहिँ भनौँ न, मलाई प्लेन उडाउन मन लाग्यो अरे, सिधै लगेर मलाई ककपिटमा राखिदिएर त काम छैन नि, ला उडा प्लेन भनेर। त्यसको लागि त पहिला मलाई पढाउनु पऱ्यो, सिकाउनु पऱ्यो, होइन, प्र्याक्टिकल नलेज हुनु पऱ्यो, केही दुर्घटना हुन सक्ला, त्यसको बारेमा पहिला सिकाउनु पऱ्यो, जान्नु पऱ्यो नि त। त्यसपछि पो लगेर पाइलट बनाउने हो नि त। पहिला को पाइलट बनाउनु पऱ्यो, लगेर पाइलट बनाउने हो नि त। सिधै लगेर ककपिटमा ला चला प्लेन भनेर दिने होइन नि त। हाम्रो त कस्तो भने कि त त्यसरी ला चला प्लेन भनेर दिने, कुनै टाइम बाबुराम भट्टराईलाई बनाए जस्तो, होइन, उहाँले पनि त त्यो इनफ टाइम नपाएको हो नि त। आफ्नो आइडियोलोजीको लागि लडेर, जनयुद्ध लडेर आएर भर्खर अर्थमन्त्री भएर, अर्थमन्त्री पनि उहाँ धेर बस्न पाउनु भएन।
ब्रिलियन्ट पर्सन हो नि है। एकाडेमिक्सको हामीले कुरा गर्ने हो भने the way he thinks Like how good of his mind क्या।
हो नि। सी, राइट now कहाँ पुऱ्याइदियो, होइन? That's what happens क्या। उहाँ अहिले पनि गर्दै हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ, आफ्नो कुराहरू राख्दै हुनुहुन्छ, होइन? That's what happens in Nepal क्या। अब I don't know what's happening, तर all I see is most of the leaders देशलाई ब्रेन ड्रेनमा लाँदैछ, होइन? I had never seen Tribhuvan International Airport this busy. The last time I came back from Nepal, 58वटा flight थियो कि, इन्टरनेसनल फ्लाइट। अब सक्ड। अनि मैले सोधेँ त्यहाँ मान्छेहरूलाई, होइन, ए सधैँ यस्तै हो त होइन? I had a friend in immigration यस्तो वर्क गर्दा, सधैँ यस्तै हो त होइन? प्रायः यस्तै हो सर। झन् यो राति हुँदा रिसेन्टली एउटा भिडियो पनि आयो नि, एयरपोर्टभित्र छिर्नलाई लाइन बस्दा बस्दै
प्लेन।
होइन, प्यासेन्जरहरूको भनौँ न बाहिरै थियो, जुन चेक गर्ने पार्किङबाट आएर लाइन बस्दा बस्दै त्यहीँ झगडा पऱ्यो। लाइन बस्नलाई पनि झगडा पऱ्यो कि।
अलिकति त्यो अब मैले त धेरै बिर्सिसकेँ पनि, होइन? लाइक म नेपाल त्यहाँ रातिको फ्लाइट थियो 11-12 बजेको, त्यो याद छ, त्यो छिर्ने बित्तिकै त्यहीँ चेक भएर नि त्यहीँ साइडको एस्केलेटरबाट माथि जानेछ नि होइन? अनि त्यहाँ इनफ स्पेस पनि छैन नि त्यहाँ। अनि अहिले त झन् अब बाहिर जानेको त लहरै लागेको छैन त। त्यो पनि त प्रोपर म्यानेजमेन्ट नभएकै हो नि त त्यो।
प्रपर म्यानेजमेन्ट कसरी भने, when you have 58 international flights leaving from your country, so कसरी के, you can't afford it.
धान्दैन नि त यार।
त्यसको लागि फेरि नेपालमा दुईवटा तिनवटा इन्टरनेसनल एयरपोर्ट बनाउने होइन के, भएकोलाई अघि मैले भने जस्तो जगमा चाहिँ घर बनाउने हो के, त्यहाँ सबैतिर लगेर जग बनाएर राख्ने होइन।
पोखरामा बनेको चाहिँ के हो, इन्टरनेसनल नै हो?
इन्टरनेसनल नै हो।
तर अब त्यो एउटा इन्सिडेन्टले गरेर it's
it's hard के। जस्तो नेपाल जस्तो सानो कन्ट्रीमा फर्स्ट कुरा त त्यो हाम्रो टेरेनले पनि दिँदैन।
दिँदैन।
होइन, काठमाडौँ ल्यान्डबाट पोखरा जानलाई अर्को के आधी घन्टा? मान्छेले किन पोखरा, कतिवटा फ्लाइट जाने पोखरा, होइन? टिआइएलाई नै एक्सपान्ड गर न, राम्रो बनाऊ न, acquire more lands on the side.
त्यही त छ नि है त, याद छ त्यो माथि हाम्रो त्यो तिनकुनेको त्यो साइडबाटै त्यत्रो छैन त?
छ नि ल्यान्ड, त्यसैलाई डेभलप गर न। स्टिल म मलेसिया ट्रान्जिट हुँदै आएको थिएँ, they are still developing the airport के। उनीहरूको त त्यो क्वालालम्पुरको एउटा इन्टरनेसनल एयरपोर्ट हो, त्यसैलाई नै ठुलो बनाउँदैछ, राम्रो बनाउँदैछ। Do that.
किन चाहिँ गर त्यहाँ पनि त्यहाँ पनि, it's not worth it क्या। अब त झन् त्यो फाइनेन्सियली हामीलाई बर्डन भइसक्यो क्या, हो कि होइन? एउटा हात्ती पाल्नु, त्यसलाई स्याहार्नु, खुवाउनु, त्यसलाई बलियो बनाउनु, त्यसैलाई चिटिक्क बनाएर राख्नु सट्टा तिनवटा हात्ती पाल्नु त त्यो त आफ्नै ढाड भाँच्ने नि, त्यो बेकुफी हो भन्छु म चाहिँ है। डेभलपमेन्टको हिसाबले है, लहरको पनि नेसनल एयरपोर्ट बन्यो, त्यहाँको मान्छेलाई पनि राम्रो हुन्छ। अहिलेको करेन्ट सिनारीमा चाहिँ it's not worth it भन्छु म चाहिँ।
त्यही त। अनि जस्तै अब यङ पिपलहरूलाई अलिकति एउटा एजबाट, सर्टेन एजबाट चाहिँ अलिकति we are sorry, we want you guys to be into politics, interested गराउनलाई चाहिँ के गर्ने त नेपालमा?
चाहिँ पोलिटिकली एक्टिभ सबैजना हुनुपर्छ भन्ने छैन। त्यो अर्को पनि एउटा नराम्रो पक्ष भइरहेछ नेपालमा चाहिँ, everyone in who's back there politically connected छ, अनि यसलाई नि टिप्यो नेता, उसलाई नि टिप्यो नेता, होइन?
नबुझिकन।
अन्त हिजो भर्खर सदस्यता लिएको पनि भोलि नेता, केन्द्रीय सदस्य, होइन? ब्याक इन the days त्यस्तो थिएन नि त। I still remember, म अराउन्ड 6, त्यतिखेर चाहिँ एउटा क्लक जस्तै भएको थियो, तर अराउन्ड 6-7 इयर्सपछि I deemed myself to be a leader, होइन, टु लिड भनौँ न। म त केन्द्रीय समितिमा चाहिँ अब चाहिँ है, now it's my time. मैले देखेँ कि त्यो टाइम ड्युरेसनसम्म त म कतिपय साथीहरूसँग भेटेँ, म काठमाडौँको साथीभाइहरूसँग मात्र अल्झिरहेको थिएँ सुरुको 1-1.5 वर्ष। त्यसपछि जिल्लाभन्दा बाहिर गएँ, अराउन्ड लाइक 27-28वटा जिल्ला घुमेर साथीभाइहरू भेटेर सबैको कुरा सुनेर आउँदै गर्दाखेरि ल है, यो भोइसलाई चाहिँ अब म लिड गर्न सक्छु है। पहिला त भोइस सुन्नु पऱ्यो नि, होइन? केही पनि सुनेको छैन, एकजनाले ए यो है भनेर कान फुक्दिएको छ। त्यो त कस्तो भयो नि, डाँडामा बसेको त्यो मान्छेलाई ए त्यहाँ तल चाहिँ भिरबाट गोरु लडेछ भनेर हल्ला गर्दै त भनेर उसको काम चाहिँ त्यो भोइस त भयो नि त, त्यो भिरको टुप्पोमा बसेर ए गोरु लडेछ भन्ने त होइन नि त, होइन? लड्या हो कि होइन त पहिला हेर्नु पऱ्यो नि।
पहिले हेर्नु भयो नि त।
होइन, कागले कान लग्यो भन्दा कान छाम्न छोडेर सिधै कागको पछि त कुद्ने होइन नि त। That's what's happening के। त्यो एउटा एकदम मैले पेसेन्स लेभल पनि कम देखिरहेको छु नेपालमा मान्छेमा।
अब त्यो एकताका त्यो मैले छोड्ने बेलामा अब अहिले त लाइक कस्तो छ डिफ्रेन्ट के हो मैले त, तर अब त्यतिखेर अलिकति बन्द हुने माहौल त्यो आन्दोलनको थियो नि त, त्यो बिआइसिसी अगाडि धरना दिने कुरादेखि लिएर दुनियाँ। अनि मैले धेरै देखेँ क्या, बाइकमा पेट्रोल हालिदिन्छु भन्ने बित्तिकै गइहाल्ने क्या, जता गयो नि क्या, आज यो पार्टीले तेलमा तेल हालिदिँदैछ अरे भन, त्यहाँ गयो, अनि आज अब ए अर्कोले यति दिँदैछ है भनेर त्यो गयो। अनि मैले त्यसको बारेमा एउटा लेखा पनि थिएँ, मैले बिर्सेँ क्या त्यो। त्यो चाहिँ कस्तो भयो भने त्यो यसले आज यता यति दिन्छ, अहिले मलाई अर्को दिन्छ, खानेकुरा खाना, अब त्यस्तै हो नि त नेपालमा। अब त्यतिखेर बेरोजगारीको सङ्ख्या पनि धेरै थियो नि त, त्यस्तो बाहिर जाने सबैजना बाहिर जाने थिएनन् होइन। बाहिर जाने पनि अब त खाडी मुलुक गएर आए पछाडि फेरि ब्याक आएपछि के गर्ने त होइन। हो त्यस्तोहरू मैले धेरै देखेँ क्या, त्यस्तोहरू चाहिँ त्यतिकै त्यो नामको लागि मात्र जाने क्या। भनेपछि त्यसको लागि अलिकति अलिकति प्रोपर तरिकाले नै there is a future, there is a career in politics भन्नेको लागि त स्कुल लेभलदेखि नै एउटा सर्टेन टाइपको एजुकेसन सिस्टम हुन्छ कि हुँदैन, राम्रो हुन्छ कि हुँदैन त्यो?
I think जस्तो भनौँ न, स्कुल लेभलदेखि सिकाउनु भन्दा पनि you've seen the education system अब यहाँ, होइन? 2 वर्षको बच्चालाई त स्कुलमा लगेर एकैचोटि पढाउनु थाल्दैन नि, किन्डीमै राख्छ होइन, उसमै राख्छ नि। 3 वर्ष 4 वर्ष भएपछि स्कुलमा गएपछि के सिकाउँछ त? स्टार्ट एक्सप्रेसिङ your self भनेर सिकाउँछ नि। ड्र गर, फ्लावर छ, फ्लावर कस्तो हुन्छ त, फ्लावरको कलर के हुन्छ त, त्यो एउटा इमेजिनेटिभ बनाउँछ नि मान्छेलाई, होइन? एउटा क्युरियोसिटी पैदा गर्न लाउँछ नि त मान्छेलाई। मान्छेले कहिले चाहिँ सिक्न खोज्छ त? When you curious, के चाहिँ रहेछ है यो कुरा भनेर, होइन? क्युरियस हुन थालेपछि अनि त्यसको बारेमा पढ्न थाल्ने, सिक्न थाल्ने, होइन? साथीभाइ बनाउँछन्, स्यान्डपिटमा लगेर खेल्न छोडिदिन्छन्, होइन? Why? Go make connections, make friends. एउटा सोसियल एस्पेक्ट पनि सिकाइरहेछ नि त। I don't know why people don't get these things back in Nepal. भइरहेछ केही एस्पेक्ट, केही ठाउँहरूमा भइरहेछ, तर त्यस्तो गाउँमा गएर हेरौँ न, they do have a social life. त्यो चाहिँ एउटा पार्ट अफ अब लाइभलीहुड नै हो। सानो ठाउँ छ, सबै एकअर्कासँग जोडिया छन्, गरेका छन्, होइन? तर why not take that concept back to Nepal, होइन?
Why don't you start like that? तर अनि फेरि अर्को एउटा समस्या हामी नेपालीमा के छ भनेदेखि हामी जहाँ गए पनि एउटाले दुध बेचेर पैसा कमायो भनेदेखि अर्कोले फेरि छवटा भैँसी किनेर लिएर आइन्छ कि म नि बेच्छु, त्यसले 2 रुपियाँ कमायो नि म 200 कमाउँछु भनिन्छ। That is wrong as well क्या। अन्त बाहिर हेरौँ न, यहीँ पनि भनौँ एउटा कुनै सोसाइटीको मान्छेले एउटा अथवा एउटा कुनै एथनिसिटीको मान्छेले भनौँ एउटा हेयर सलुन खोल्यो भनेदेखि what they do is साइडमा गएर हेयर सलुन खोल्दैन क्या, उसको चल्यो भनेर। उसको किन चलिरहेको हुन्छ भनेदेखि उसको एथनिसिटीको उसको सोसाइटीको मान्छेले आएर उसलाई सपोर्ट गरिरहेछ नि त, उसका गएर कपाल काटिदिरहेछ नि त, होइन, उसको प्रमोसन गरिदिरहेछ नि त, उसलाई एउटा ठुलो मान्छे बनाइरहेछ नि त।
That's right.
अनि what it does, he helps them in their business. हाम्रोमा चाहिँ यसको नि खुट्टा तान, उसको नि खुट्टा तान, आफू उफ्रिने होइन कि अर्काको खुट्टा तान्ने क्या त्यो।
अर्काको खुट्टा तान्ने,
अनि
खुट्टा तान्ने चलन त धेरै अगाडिदेखि होइन, गानै भनेको छ नि त्यसमा। त्यही त। अनि त्यही त, त्यही अलिकति चाहिँ जस्तै अब सबैजना त्यस्तैको लागि अलिकति पढेरै गर्नको लागि बुझेरै प्र्याक्टिकल गर्नै पर्छ 100% होइन। तर अब त्यो के अरे त्यही फिल्डको जस्तै पोलिटिकल साइन्स भनेको नि त पोलिटिक्ससँगै सम्बन्धित होइन र, त्यही त हो।
हो।
त्यस्तोबाट बिस्तारै जानकारी के हो अब जस्तै नेपालको सन्दर्भमा पनि त अब के अरे सायद बुक्सहरू एजुकेसन त्यो एउटा एउटा तरिकाको क्याट बनाएर होइन, अनि त्यही त अब स्कुल लेभलदेखि नै नभए पनि अलिकति चाहिँ कलेज लेभलमा जब पोलिटिकल साइन्सै पढ्छन् नि त विषय, त्यो हाई स्कुल सकाएर अथवा हाई स्कुलदेखि नै पढ्न थाल्छन् नि त त्यो, त्यसमा चाहिँ अलिक मोर प्र्याक्टिकल पनि, अनि यो भनेको चाहिँ यो हो क्या, त्यो राइट कुरा देखाउनु क्या, घोकन्ते रटन्ते विद्या मात्र होइन क्या, घोकन्ते पनि देखाउनु, त्यो एक्ज्याक्ट के हो त नि त्यो पनि त रियल लाइफमा लागु भयो भने नै सिक्ने हो मान्छेले। अनि नेपाल त्यही त त्यो डिफाइन गर्ने तरिका नै अर्कै हुन्छ क्या, त्यो मान्छेलाई कोहीले 100 रुपियाँको पेट्रोल दिन्छ भनेर ल म पोलिटिक्समा छिर्नु भन्छन्।
होइन, आफ्नो सेल्फ वर्थ त्यही हो त।
एक्ज्याक्टली।
मेन कुरा त आफूलाई ऐना अगाडि राखेर हेर्नु पऱ्यो नि त। मेरो चाहिँ के मूल्य यति नै हो त, होइन। I still के थियो त्यो +2मा पढ्दा होला सायद हो कि अराउन्ड 10मा, त्यो एउटा हाउ के अरे how much worth is a human body भनेर थियो नि, do you remember that?
ए त्यो
होइन,
हाई स्कुल हो, इङ्ग्लिसको होइन त त्यो। त्यही त।
त्यो एउटा हुनु पऱ्यो नि त, आत्मसमीक्षा त हुनु पऱ्यो नि।
पर
आफूलाई त मिरर अगाडि राखेर यति नै हो त सोध्नु पऱ्यो नि त, am I only worth it or am I only capable enough of this?
जो जेन्युनली इन्ट्रेस्टेड छ, जसलाई चाहिँ लाइक यस I
जस्तो म एउटा इक्जाम्पल भन्छु। I met this boy back in Nepal, होइन, I met him, he is doing his PhD in economics, होइन। उसले या लन्डन बसेर मास्टर्स गरेर फर्केको हो। What is thing is अहिले ऊ होटल चलाइरहेछ, पिएचडी गरिरहेछ इकोनोमिक्समा, भर्खर कति 26 कि 27 वर्ष केटा, अनि बिजनेस गरिरहेछ। मैले भनेँ कि तिमी त यो डुइङ गुड यार, म त I'm very happy for you, होइन, wish I could have done this भनेर भनेँ कि। किन आफ्नो पनि एउटा त्यो मनमा एउटा इच्छा छ क्या, यसो चाहिँ गरौँ है, आफ्नो सोसाइटीलाई कन्ट्रिब्युट गरौँ है, म जहाँबाट आएको हो त्यहाँ केही गरौँ है, even if it's a drop of water in the ocean, त्यो एउटा इच्छा छ नि, होइन। You know what he told me? मैले उसलाई चाहिँ अब तिम्रो फ्युचर प्लान चाहिँ के हो भन्दाखेरि you know what he told me? बाहिर बसेर आएको मान्छे आफ्नो सक्सेसफुल बिजनेस रन गरिरहेछ, मजाले BMW चढेर हिँडिरहेछ नेपालमा। He told me, दाइ मलाई अर्थमन्त्री बन्नु छ। अनि मैले तिमी त्यत्रो पोलिटिकल कनेक्सन पनि तिमीले बना जस्तो लाग्दैन। अनि छैन दाइ, I'm studying, म अब चाहिँ मान्छेहरूसँग भेट्न थाल्दैछु, गर्दैछु। अनि मैले उसलाई सोधेँ कि अर्थमन्त्री नै किन त? मलाई इकोनोमिक्स मनपर्छ दाइ, I want to contribute something। अनि कसरी कन्ट्रिब्युट गर्छ त यो? तिमीलाई त पोलिटिकल्ली त तिमी कहीँ पनि त उपस्थित छैनौ नि त, होइन। ती चाहिँ हाम्रो अहिलेको स्वर्णिमजी जस्तो, do you wanna do like him भनेको। अनि what he told me is, होइन दाइ, I don't want to go into mainstream politics like that. अनि उसले मलाई कस्तो इक्जाम्पल दियो भनेदेखि मलाई खुसी पनि लाग्यो, मलाई दुःख पनि लाग्यो क्या। मलाई त्यसरी जानु छैन, म एउटा आफ्नो आफू त्यति केपेबल चाहिँ बन्छु, म अर्थमन्त्री पनि केपेबिलिटीमा राखेर बस्छु, म आफ्नो कनेक्सन पनि त्यसरी बनाउँछु, सबै कुरा गर्छु। तर कुनै बेलामा चाहिँ नेपालमा पहिलाको जस्तो न्यायाधीशहरूले सरकार चलाउने दिन पनि आउला नि त दाइ, होइन? त्यो बेला त देशको one of the expert, PhD गरेर मान्छे, आफ्नो सक्सेसफुल बिजनेस रन गरेर मान्छे भनेर म पनि त जान सक्छु होला नि त। म कहिलेकाहीँ गएर सोध्छु दाइ ज्योतिषलाई, मेरो हातमा अर्थमन्त्री बन्ने रेखा छ कि छैन भनेर सोध्छु भने अब सक के त्यो मान्छे his thinking के, he could look into a political system के। ऊ पोलिटिकली इन्भल्भ नभए पनि ऊ पोलिटिकली अवेर थियो के, होइन? You can see our political parties are going into failure, देशलाई पनि खाल्टोमा हाल्दैछ भनेर। अनि उसको सोचाइबाट मलाई खुसी पनि लाग्यो होइन, तर उसले बोलेको सच्चाइबाट मलाई दुःख पनि लाग्यो क्या।
राइट कुरा, ट्रुथ कडुवा हुन्छ भन्छ नि त। हो नि त, उसले नराम्रो त भनेको होइन नि त। That's what धेरै हेरिराखौँ न, त्यस्तै भइरहेको छैन त। कोही राम्रो आउँछन्, एक दुईजना राम्रो हुन्छन्, तर अरूले गर्न दिँदैन नि त। अनि त्यही अघि भन्ने जस्तै जग बनाइदिएको छ, त्यही त्यही होइन त। खालि सरकार चेन्ज हुँदाखेरि काम नहुने के हुन्छ त?
त्यही नै।
एउटा सरकारले आउँछ, काम गर्दै हुन्छ 6 महिना 3 महिना, कहिले काहीँ त कति रातारात हुन्छ, हुँदो रहेछ सरकार चेन्ज पनि। अनि अर्कोले आउँछ, त्यो सबै स्क्रैप गरिदियो, त्यो बजेट सकियो, फेरि नयाँ गऱ्यो, त्यही त्यो त्यो त्यही भएर चाहिँ अलिकति अब आइरहन त्यो पोलिटिसियन र अब तिमीहरू जस्तै नेताहरूले अलिकति सोचेर।
होइन, मैले भने नि, we need to think out of the box के। हाम्रो सोसाइटी, हामी त मिलेर होइन, भनौँ न, एउटा एउटा एक्लै एक्लै बस्ने मान्छेहरू मिलेर सोसाइटी फर्म, फ्यामिली फर्म भएर, सोसाइटी फर्म भएर, हामी त सोसियल एनिमल हो नि त, मिलेर बस्न सक्नुपर्ने हो नि त, होइन? एउटा कम्बाइन्ड गुडको लागि अगाडि आउनुपर्ने हो नि त, होइन? हो, आइडियोलोजी हुन्छन्। अघि मैले भने जस्तो मलाई चाहिँ भिन्डी, बुढीलाई करेला मन पऱ्यो भनेर दुईजना भिन्डी करेलामा झगडा आलुमा आउनु पऱ्यो क्या, होइन?
आलुमा आउनु
That feeds you क्या। घरको झगडा पनि सकिन्छ, that feeds you as well, होइन? अनि त्यसपछिको बारेमा सोच्न पनि सकिन्छ क्या। आलु त भयो, अरू के? त्यो त्यो गर्नै पर्छ क्या। If you start on debating on ideologies, कतिवटा आइडियोलोजी चाहिँ सक्सेस भएको छ, फेल भएको छ। भनौँ न, वर्ल्डमा जस्तो भुटान जस्तो देशमा जहाँ राजा छन्, लगातार 2 इयर चाहिँ लाइक भनौँ न वर्ल्डको ह्याप्पिएस्ट कन्ट्री भनेर आएन। नेपाल जस्तै त छ नि।
नेपालभन्दा सानो छ होइन अझ भुटान।
अनि मान्छे पनि त उस्तै हो नि त, हाम्रो रुटहरू त लगभग लगभग सेम हो नि त।
सेम हो।
होइन, कतिपय नेपाली भाषीहरू छन् नि त त्यहाँ। उनीहरू चाहिँ खुसी हुन्छ कि हामी चाहिँ खुसी हुन सक्ने हो त? होइन नि। हामी नेपाली त अझ भन्ने हो भनेदेखि एकदम आत्मसन्तुष्ट र खुसी हुन जान्ने सक्ने सोसाइटीमा पर्छ क्या। You been here for long, होइन? यहाँ मान्छेको स्ट्रेस लेभल कस्तो हुन्छ?
धेरै।
सानो कुरा होस् त्यो।
It's intensity नै फरक हुन्छ त्यो।
होइन, नेपालमा कहिले स्ट्रेस लिभ भनेर सुनेको थियो? When I first came, अब यो मान्छे म स्ट्रेस लिभमा गएको थिएँ, भयो चाहिँ के, what is this new thing भन्ने भयो क्या मलाई। किन कस्तो सोसियल पर्सनै एकदम कम छन् कि यहाँ, आफ्नो गर्ने आफ्नो खाने।
छैन नि त, त्यही अघि मैले भने नि, त्यो रोबोट टाइपको जुन छ नि, मैले बिहान गरेँ अनि एकदम एकदमै कम कनेक्सन मान्छे। स्पेसली मैले अहिले जेमा काम गर्दैछु, हाम्रोमा चाहिँ अब there have been people working for 40, 50, 60 years क्या। 60 इयर्समा छवटा त लङ सर्भिस लिभ गइसक्यो क्या तिनीहरू, होइन? अब लङ सर्भिस लिभ भनेको 10 वर्षमा एकचोटि आउने हो, you can divide and take it, होइन? र 60 इयर्स भनेको a lot of them I have met, तिनीहरू चाहिँ 17-18 वर्षको उमेर, 20 वर्षको उमेरमा they already started that job क्या। अलिअलि प्रोग्रेसन हुँदा हुँदै they stayed in one job for like 50 years क्या। We had drivers and guards who just got retired, होइन? अनि मैले कुरा गर्थेँ क्या, हाउ, किनभने द्याट्स हेर, यहाँ भनेको सबैले काम गर्दो रहेछ क्या, बुढाले पनि बुढीले पनि। नेपालमा एकजनालाई काम गरेर चारजनाको परिवार हुन्थ्यो। यस लेस यो Sydney is expensive, it's too damn expensive.
Right now the expenses are almost the same. यहाँ जसरी बसेको छ, खाएको छ होइन, त्यसरी नै नेपालमा बस्ने भनेदेखि यहाँ जतिकै पैसा खर्च हुन्छ।
ओके, ए फेयर इनफ।
होइन, there's not much difference. जस्तो यहाँ 1 डलरमा चक्लेट खान्थ्यो भने नेपाल गयो भने 80 सेन्ट लाग्ने भइसक्यो क्या। नट कि त्यो 1 डलरले 80वटा चक्लेट आउँदैन कि अब होइन, त्यही नै चक्लेट आउँछ तर 80 सेन्ट पर्ने भइसक्यो।
त्यति नै।
त्यो स्ट्यान्डर्ड अफ लिभिङ माथि गएको छ। तर एउटा डर चाहिँ, बट इन what cost होइन? यो depriving the country of youth, यो depriving the nation of educated people. केले चाहिँ गर्ने त? देशको मेरुदण्ड भनेको त युथ पपुलेसन हो नि त। If you lead them in a proper way, कि त जापान जस्तो गर्न सक्नु पऱ्यो। आफ्टर सेकेन्ड वर्ल्ड वार सबलाई पठाइदियो युएस, युरोप, पढ्न लगायो, सिकायो, पुरै चाहिँ देशमा अपर्च्युनिटी क्रिएट गरिदियो, बाहिरबाट मान्छे सिकाएर फिर्ता बनाइदियो। Where is Japan now? टेक्नोलोजीको एस्पेक्टमा त I don't think कुनै अरू देशले they'll catch Japan for next 10 years 15 years.
Anything क्या, like even like look at the toilets, oh my goodness, कस्तो छ क्या तिनीहरूको सिस्टम है। त्यो टेक्नोलोजीले गर्ने कुराहरू, you can think of anything, there is a technology, अनि त्यहाँ सोल्युसन छ क्या एनी कुराको पनि क्या।
अनि भनौँ न, त्यो ठाउँको चार्म कस्तो छ क्या जापान होइन? Japan is one of the country where गएर चाहिँ पिआर, ग्रिन कार्ड लिने सुविधा त छैन नि।
छैन।
युएसमा र अस्ट्रेलियामा जस्तो। यहाँ आउने मान्छे र त्यहाँ जाने मान्छे त एउटै होइन र? पढ्नै जाने होइन, मास्टर्स गर्नै जाने होइन, ब्याचलर्स गर्नै जाने होइन, they are still choosing Japan क्या। ठाउँ राम्रो छ, फ्युचर दिएको छ, जसलाई सिक्न मन। मेरो एकजना दाई होइसिन्छ, used to be in US, now he's in Japan as a visiting professor क्या। किन भनेर सोधेको दादालाई, पैसा त उतै राम्रो होला नि दादा भनेको। होइन, उता भयो भनेदेखि बच्चाहरूको ग्रोथ पनि त्यहाँ अनुसारले हुन्छ, राम्रो पनि हुन्छ, ठाउँ पनि राम्रो छ। US is good, life settle छ त्यहाँ, ग्रिन कार्ड छ, सबै कुरा छ होइन। त्यहाँ जापान आउँदाखेरि चाहिँ I will learn more भन्छ कि दादा। डेभलप भएर कसरी बस्ने होइन। दादा भाउजू दुवैजना पढाइसिन्छ, they are professor, doctor professor हो, they are surgeons as well, पढाइसिन्छ। अनि that's what he told me क्या, you'll get more knowledge, explore गर, कामकै थ्रु भयो भने एक्सप्लोर गर न भन्छ क्या, you'll learn more.
Japan त अब वर्क इथिक्सको कुरामा त like oh my god, top of the world होइन त काम त्यो। अनि मैले त्यहाँको एक दुईवटा फुटेजहरू जस्तै काममै पनि रेस्ट गरिरहेको हुन्छ, अनि that's really good for them भनेर क्या। यहाँ आएर काममा रेस्ट गरौँ त के गर्छ, सकेन।
गयो। You've got some places जहाँ चाहिँ मिल्छ होइन, त्यो कामको नेचरमा नि फरक।
It depends upon what, like how do you कसरी गरेको छ। इभन अब प्राइभेट सेक्टरमै पनि त काम गर्दाखेरि मैले दुई ठाउँ प्राइभेट सेक्टरमा काम गरेँ, खै मैले यहाँको काम after that I never thought of going back to private or desk job जस्तो लाग्यो क्या। यो बरु फिल्डमै गएर काम गर्छु, at least I'm outside जस्तो लाग्यो क्या, I'm outdoor, अनि मैले अलिकति केही गर्छु भन्ने खालको हुँदो रहेछ क्या।
अनि मैले चाहिँ अर्को कुरा देखेको, यहाँ चाहिँ कतिपय नेपालीले गरेका छन्, ब्याक इन नेपाल चाहिँ सुरु भएको छ अहिले पनि होइन। नभए चाहिँ you need to be loyal to yourself. कामप्रति लोयल हुने होइन क्या। तिमीले काम, उसले अब तिमीसँग मागेको भनेको good work, good output. They don't expect you for 50 years in the company, anything like that, no. त्यो आजकल कसैले सोच्दा नि सोच्दैन क्या। What all they want is जति टाइम बस्छौँ, गिभ your best होइन। अनि आफूले पनि आफ्नो वर्थ प्रुभ गर्ने हो क्या। अनि त्यो जस्तो भनौँ न, ए भन्ने कम्पनीमा मैले गएँ, एज अ ट्रेनी काम गरेँ, I'm getting paid minimum, तर मैले त्यहाँ ट्रेनीभन्दा अलिकति बढी मिहिनेत गरेर काम गरेँ। If I show my worth, म चाहिँ ट्रेनी मात्र होइन है, I can be a full timer worth देखाएँ भनेदेखि They'll pay you more, they'll let you learn more, होइन? अथवा उसले दिँदैन भनेदेखि you have the opportunity to go to other places. आफ्नो सेल्फ ग्रोथ पनि त हेर्ने हो नि त। त्यो एउटा चाहिँ हपिङ जब भन्ने काम चाहिँ गर्नुपर्ने रहेछ है। That will grow you more.
अनि यस्तो हुन्छ त, एउटा कामबाट अलिकति एक्सपिरियन्स लिने, अनि त्यही जबमा त्यही काममा नेगोसिएट गर्ने, भएन भने you just give yourself little bit of time अनि मेनिफेस्टेसन गर्ने आफूले, मैले यो गर्ने, manifestation is really big tool जस्तो लाग्छ होइन। आफूले गर्ने, त्यस पछाडि अनि अर्को ठाउँमा जाने, like that's for someone who really wants growth अनि अलिकति अगाडि बढ्नलाई। किनभने काम मैले अघि भने जस्तो बाँच्ने त जहाँ पनि हो, खाने जहाँ पनि हो, कमाउने जहाँ पनि हो, लगभग उस्तै उस्तै नै हुन्छ, depending upon which sector you are in होइन। तर अब ग्रोथ एज एन इन्डिभिजुअल पनि त ग्रोथ हुनु पऱ्यो नि त।
पऱ्यो।
सधैँ एउटैमा बसेर त्यो कुवाको भ्यागुता जस्तो भएर त भएन नि त। अनि whoever wants they can always त्यो छ नि त जे भए पनि यहाँ।
अनि at the end of everything होइन, जस्तो भनौँ न, एउटै कम्पनीमा 20 वर्ष काम गरेको मान्छे र 20 वर्षमा पाँचवटा कम्पनीमा काम गरेको मान्छेले चाहिँ the one hopping the place will make like twice the money. Move हुन्न भन्नु, मुभ हुने भन्नाले त्यो ठाउँको बारेमा त अब त्यहाँ आफूले आफ्नो जब रोलको त पुरै सिक्नु पऱ्यो।
एक्ज्याक्टली।
You need to
त्यस्तो त त्यो एक महिनामा आजको भोलि मुभ
यहाँ फेरि चाहिँ मैले कतिपय भर्खर आएका भाइ बहिनीहरू देखाएको छु, 2 दिन काम गऱ्यो, दुइटा कुरा सिकेँ, ए यो त मलाई सब आउँछ, मैले जाने भएपछि म त खतरा भएपछि भने अर्को ठाउँमा जाने गयो, छैन केही होइन। ए र बी आउँछ, सी सोध्यो भनेदेखि त्यो भने के हो भन्ने, अनि त्यो पनि फेरि गर्नुहुन्न।
यहाँ चाहिँ कतिको आफू इन्भल्भ भएको छ कि छैन त?
यहाँ चाहिँ म एनआरएनहरूतिर यसो कनेक्टेड छु। उहाँहरूसँग यसो कुराकानी हुन्छ, धेरै एक्टिभली इन्भल्भ हुन पाएको छैन। यहाँका सिनियर नेताहरूसँग गफहरू हुन्छ, केही प्रोग्रामहरूको बेलामा, आफूले भ्याएको बेलामा सके सहयोग गरिन्छ, नसके उपस्थित भइन्छ, नभए पनि मोरल सपोर्ट त छँदैछ। र यहाँका लोकल लेभलका लिडरहरूसँग पनि एक प्रकारको अप्रोच चाहिँ छ, आफ्नो आइडियोलोजी मिल्ने लोकल लेभलका काउन्सिलरहरू भए, उहाँहरूसँग चाहिँ एक दुईजनासँग, धेरैसँग छैन, एक दुईजनासँग चाहिँ इन टच छौँ।
त्यही त। अनि कस्तो अलिकति डिफ्रेन्टै हुन्छ नि होइन, उहाँको एउटा तरिका, यहाँको?
त्यो चाहिँ यहाँ चाहिँ कस्तो छ भनेदेखि they take ownership of what they do होइन, उनीहरू लायबल हुन्छन् and they fear the people. Politician हुन्, पावरमा हुन्छन्, केही न केही माथि तल त जहाँ पनि भइरहेको हुन्छ, but they are more into people's work than their own work.
जुन सोसियल लाइफ यहाँको अलिकति छैन नै भन्दा पनि हुन्छ, जसको छ ह्याट्स अफ टु you, जसरी टाइम मिलाउनुहुन्छ। अब I think they are अलिकति त्यो एउटा स्पेक्ट्रममा अलिक सेटल्ड।
It's so hard के। मैले before this work I used to work somewhere else होइन। एकजना दाई हुनुहुन्थ्यो, मभन्दा अराउन्ड लाइक 3-4 वर्ष जेठो। He had a good social life होइन, काम पनि राम्रो गर्ने, both of them, husband wife, राम्रो काम गर्ने, बच्चा दुइटा, they were having a good life. Every off day साथीभाइ भेट्ने, मान्छे भेट्ने, कहिले अर्का जाने, कहिले आफू जाने होइन। तर it's so hard out here manage गर्नलाई चाहिँ। कसो भयो भनेदेखि उसलाई चाहिँ मिनी स्ट्रोक आइदियो। Why? His body was not getting any rest. त्यो नेपालको जस्तो सोसियल लाइफ म्यानेज गर्न पनि यहाँ एकदमै गाह्रो छ।
गाह्रो छ।
होइन, only people that I've seen doing that is those who have their own business, किन उनीहरू टाइम म्यानेज गर्न सक्छन्।
फ्लेक्सिबिलिटी भयो नि त।
अनि those who are into senior positions होइन, जस्तो भनौँ न, I'll give you example, तिमी कुनै टाइम स्टोर म्यानेजर हुँदाखेरि you could manage your time नि त। यो टाइम चाहिँ म यसलाई छुट्याउँछु, यो टाइम यसलाई छुट्याउँछु, I'm gonna do this on this time होइन। तिम्रो त्यो टाइम फ्लेक्सिबिलिटी थियो नि त। But once you start working under others, त्यो अलिक गाह्रो। इनिसियली मैले पनि भोगेको थिएँ।
अहिले म्यानेजर रोलमा छु, I can manage my time. जस्तो yesterday I was working till late night, but what happened was my friend was returning back to Nepal. ऊ आयो, 3 महिना भइसकेको थियो आएको, फर्किनु लागेको थियो। मैले भेट्ने चान्सै पाइरहेको थिइनँ। म यहीँ हुँदाखेरि मेलबर्न, ब्रिस्बेनतिर घुमिरहेको थियो। ऊ सिडनी आउँदाखेरि म नेपालमा थिएँ। अनि he's returning back tomorrow, भेट्ने टाइम पाइरहेको थिइनँ। म आफ्नो रोल अनुसार I couldn't manage that time होइन। त्यो चाहिँ पर्क्सहरू चाहिँ पाइन्छ है, once you get in that position. म चाहिँ के भन्छु भनेदेखि यहाँ अहिले भएका न्यु कमर साथीभाइहरूलाई, म आफूलाई पनि न्यु कमर सोध्छु है, किनभने I still gotta learn a lot of things. यहाँ छन् यार, 20 वर्ष,
झन्।
45-50 वर्षदेखि बसेका मान्छेहरू छन्, जसलाई चाहिँ एनआरएनले अस्ति भर्खर फेलिसिएट गर्यो।
म एकजनासँग, भिनाजुसँग कुरा गर्दै हुन्छ, लाइक म 3 वर्षको हुँदा आउनुभएको रहेछ। So you can see those, like त्यतिखेर आउने कुरो तरिका फरक थियो होला, तर छन् क्या यहाँ मान्छेहरू।
मेरो एकजना दाइ हुन्छ, he's been here for what, like 22 years न।
अनि?
त्यतिखेर अस्ट्रेलिया भनेर नेपालमा नाम पनि रेयरली सुन्थ्यो क्या। We've got a lot of people.
त्यही त हो, अब त्यो सोसियल कुराहरूको कुराहरू क्या, त्यही भएर सबै कुराको ब्यालेन्स जरुरी भन्ने नै त्यही होइन त। हाम्रो बडीमा पनि खाना खाँदादेखिको कुरा सानो कुरा होइन त, खाना खाने, स्लिपको कुरातिर सबै कुरा ब्यालेन्समा आउँछ नि त। अनि त्यही मलाई याद भएको हाम्रो एउटा incident, he has been working for 40 years, 50 years, म रिजाइन गर्छु, I'm done, super पनि भयो भनेर ऊ रिजाइन गरेर गयो। उसले रिजाइन भन्दा पनि अब यहाँ रिजाइन त्यत्रो वर्ष काम गरेपछि त्यो एनुअल लिभहरू सबै बिल्ड अप हुन्छ क्या, अनि त्यही मिलाउँदै उसले गरेको थियो। तर he came back after 6 months.
You can't survive.
उसले नै मेरो, उसले लिटरली भनेको मेरो कोही पनि छैन बाहिर, साथीहरू छैन, मसँग जो जो थियो I don't know where they are, mobility छैन। उसले लिटरली यही भनेको क्या, he was like sobbing क्या, के अरे मसँग कोही पनि छैन, म त घरमा झन् बोलाउँछु जस्तो लागेर, that's why I came back to work क्या।
That's what happened to me when I went back to Nepal. म भयो नि, I went back after 6 years होइन। सुरुको एक दुई दिन त जेट ल्याग थियो, यताउता थियो होइन, I slept well. तर what happened was third day बिहान उठेँ, I was in shock क्या, अब गर्ने के? यहाँ त बिहान उठेर के गरिन्छ, गेट रेडी टु वर्क होइन, have a breakfast, run for work. दिन बिताउ, घर आऊ, थाकेको हुन्छ, फ्यामिलीसँग बस, वाइफसँग बस, दुइटा मिठो कुरा गर, खाना खाऊ, सुत। We are robots out होइन। नेपाल गएँ, अब गर्ने के त? घरभरि मान्छे छन् होइन, अब के गर्ने त? अब म त काम गरेर आउँछु, उठेँ है अब। अनि मम्मी आइसक्यो, अनि उठिसकेछस्, किन उठेर थाकेर आएछस्, म त्यो त गरेर आउँछु, सुत्न भन्छ, पानी छैन नि त। गर्ने के, गर्ने के, गर्ने के, गर्ने के, ए छटपट भयो क्या। So every morning when I was back in Nepal for 2.5 weeks, what I did was woke up, म मर्निङ वाक हिँडेँ होइन है। म के गरेँ, म नेपाल हुँदाखेरि जहाँ जहाँ जसलाई भेट्थेँ, जसको लागि सहयोग गर्न हिँड्थेँ, जोसँग सहयोग माग्न हिँड्थेँ, I walk that road के। त्यति मात्रै गरेँ कि that gave me pleasure के, केही गरिरहेको छु है भन्ने भयो क्या, त्यो एउटा सेन्स अफ
बानी बानी एउटा त्यो।
किनभने even when I was back in Nepal, I was doing the same thing. उठ्थेँ, मान्छे भेट्थेँ, जान्थेँ, त्यो भनौँ न, it's been 17 years. As soon as I finish my school, I started doing that. Imagine that, 40 years काम गरेको मान्छे त he would have gone into depression.
त्यही त। अनि त्यो त्यत्रो वर्ष पोलिटिक्समा आफू इन्भल्भ भयो, यहाँ आएर त्यो 6 वर्षमा चाहिँ धेरै मिस गरे जस्तो लाग्यो कि लागेन? You feel that?
There were times when I thought, am I doing the good thing? होइन, आफूले जे कुराको लागि गरिरहेको थिएँ, जे कुराको लागि पोलिटिकली इन्भल्भ भएको थिएँ, जे आइडियोलोजीको लागि अगाडि बढिरहेको थिएँ, त्यसलाई त एक हिसाबले भन्ने हो भनेदेखि त चटक्क छोडेर आएको जस्तो भएको थियो नि त होइन।
छोडे
अनि मलाई क्वेसन आउँथ्यो मनमा, ठिक गरिरहेको छु त होइन? जुन देशमा जन्मेँ, जुन देशमा माया पाएँ, जुन देशमा आफ्नो पुरै परिवार छ, आफ्नो साथीभाइ छन्, जुन देशमा त्यत्रो अचिभ गरेँ, ठुलो नाम थिएन तर केही नाम थियो, बाटोमा हिँड्दै गर्दाखेरि मान्छेले बोलाएर ए के छ है भन्थे, अथवा भाइ मेरो यस्तो अलिकति अप्ठ्यारो परेको छ, तिमीले गएर भनिदिँदै गर्दाखेरि मेरो काम बन्छ है, जेन्युन कामहरू। किनभने we know how bureaucrats are back in Nepal होइन। गएर कसैले नभनिकन चाहिँ अलि नाक खुम्छ नि, आँखा खुम्छ नि होइन, अन्डर the टेबलवाला वर्कहरू। अनि कतिपय मान्छे हुन्छ नि त्यो गर्न नखोज्ने मान्छेहरू, उनीहरूले त्यो सम्झिन्थे क्या, त्यो ठगेर हिँड्ने मान्छेहरू त they make their own way, you can't do anything about it होइन, they bypass every one क्या। उनीहरूले भनौँ न जस्तो if you are capable enough you'll even bypass the law of Nepal. धेरैले गरे देखिया छ, अहिलेसम्म एनसेलले पैसा तिरेन राम्रो छ होइन।
धेरैले गरेछ।
भन्छ नि कानुनभन्दा माथि ठुलो कोही पनि छैन भन्छन्, तर कानुन कसलाई चाहिँ कति लाग्ने भन्ने चाहिँ they define it क्या, those who are in power they define it. त्यही भएर त्यस्तो कुराहरू चाहिँ मलाई मन पर्दैन थियो। आफू त्यही कुराहरूको लागि लाग्यो, त्यही कुराले आफूलाई ह्याप्पिनेस दियो, एउटा सेन्स अफ अचिभमेन्ट दियो। अनि त्यो कुरा छोडेर आउँदाखेरि चाहिँ मनमा एउटा ठुलै चाहिँ होल भए जस्तो भएको थियो है मलाई। म छटपटमा थिएँ आएको, म 1.5 वर्षसम्म पनि मलाई एकदम छटपट हुन्थ्यो क्या, एकदम छटपट हुन्थ्यो क्या मलाई। इभन मेरै फ्यामिली मेम्बरहरूले, मेरै साथीभाइहरूले त अब मलाई त्यो मात्र देखाएको छ नि, फ्यामिलीसँग देखाएको थिएनन्, म पोलिटिकल इन्भल्भ भएको कुदेको अरे मात्र देखेको थिएँ नि त। इभन मेरै फ्यामिली मेम्बर, मेरो क्लोज फ्यामिली मेम्बरहरूले पनि मलाई सोध्थ्यो क्या, सकि त रहेछस्, गरी त रहेछस्। आफूसँगै चाहिँ हिजोको दिनमा पोलिटिकली इन्भल्भ भएर दुःख गरेका साथीहरू सबैले पाएनन्, तर जसले पाएको छन् उनीहरूले पनि जस्तो भनौँ न, मेरै कतिपय साथीहरू जिल्ला तहका नेता भएका छन्, कोही प्रदेश तहका नेताहरू भएका छन् होइन, आफ्नै उमेरका मान्छेहरू कोही सांसदसम्म भए होइन, कोही चाहिँ प्रदेश सभाको सचेतकसम्म भए। अनि त्यो एउटा हुँदो रहेछ क्या, त्यो कहिलेकाहीँ चाहिँ मनमा आउने कि म बस्या भए यार त्यति त हुन्थ्यो होला नि। त्यो बेला हामीले कसैले केही नपाएको है, फेरि एउटाले पाएर अर्कोले नपाएको भन्ने होइन क्या। We were all struggling, we were trying to make name, we were trying to make an impact, we were trying to bring in a change होइन। कसैले नपाएन, they stayed back, they fought, they achieved it, hats off to them. मैले सकिनँ त्यो टाइम ड्युरेसनमा।
अब यहाँ बसेर चाहिँ अनि कसरी नेपालमा इन्भल्भ भएर, नेपालमा इन्भल्भ हुने तरिका केही छ त यहाँ बसेर?
यस छ। So what we can do is connect our youth back in Nepal होइन। हामी यहाँ आएको भनेको गुड लाइफको लागि, सेटल हुनको लागि। We need to do that first. म जहिले पनि के भन्छु भनेदेखि आफू बलियो भयो भनेदेखि मात्र आफ्नो परिवार बलियो हुन्छ। पहिला आफूलाई बलियो बनाउने हो, आफ्नो परिवारलाई बलियो बनाउने हो होइन। तिम्रो हात खुट्टा बलियो छन्, तिमी कमाएर खान सक्छौ, तिमीसँग त्यो सबै गरेर आफ्नो चाहिँ सर्भाइभल पुऱ्याएर अर्को दुईवटा इच्छा पुऱ्याएर अनि तिमीसँग थोरै अरू केही छ भनेदेखि जस्तो भनौँ न, तिमी 100 रुपियाँ कमाउँछौ, तिम्रो 80 रुपियाँले चाहिँ सबै कुरा पुग्छ, आफ्नो सोख पनि पुग्छ भनेदेखि 15 रुपियाँ सेभिङ गर, 5 रुपियाँ चाहिँ देशलाई कन्ट्रिब्युट गर नि त होइन। That is our identity नि त। अनि इभन you know यहाँ आउँदै गर्दाखेरि नेपालीहरूको त्यो स्ट्याटस कस्तो थियो क्या, how they used to treat Nepali है, नेपाली भनेको हो, they are good people. अहिले त्यो अलिक खस्किरहेको छ, I don't know why. अब त्यो मेन कुरा त म के भन्छु भनेदेखि people are coming over here, they are not taught right, first thing, expectation धेरै। अनि फ्यामिली नेपालमा पनि न्युक्लियर फ्यामिली धेरै बन्न थाल्यो। That is another thing that should not happen भन्छु है म चाहिँ। The more there is nuclear family, joint family छैन, न्युक्लियर फ्यामिली छ भनेदेखि त्यसमा आफैले याद गर्दा हुन्छ बच्चाहरूको ग्रोथ त्यो सोसियल्ली त्यस्तो राम्रो हुँदैन है त्यो बच्चा होइन। बच्चैदेखि टोलमा सबैजनासँग हुर्केर हुर्केर कस्तो मान्छे चाहिँ नेता भएको छ नि त जसले होइन, कस्तो मान्छे चाहिँ लिडर भएको छ त होइन, कस्तो मान्छे चाहिँ बिजनेसम्यान भएको छ त, त्यो एउटा सर्कलमा घुमेर त्यहाँबाट सिकेर जाने हो नि त होइन। कोठामा बसेर, कोठामा बस्या बसै गरेर चाहिँ डिग्री हासिल गरेर has not gone anywhere. मैले रिसेन्टली एकजना मान्छे भेटेँ, He was born in UK. 6-7 वर्ष नेपाल बस्या रहेछ and he went back again. त्यहाँ बसेर पिएचडी सक्यो अरे। He's in a well off status लन्डनमा, गभर्मेन्ट जब छ क्या। He does research for government agency, but he doesn't have social connections के। त्यहाँ पनि त्यस्तो सोसियल कनेक्सन छैन। बाहिर त, यहाँ त भनौँ न, यहाँ त मान्छेहरूको आफ्नो पर्सनल सोसियल लाइफ छैन, साथीभाइसँग सोसियल लाइफ भने त्यो धेरै फरकको कुरा। इभन ब्याक इन नेपाल पनि त्यस्तो सोसियल लाइफ देखिएन क्या उहाँको। एउटा डिट्याचमेन्ट भयो क्या। त्यो चाहिँ it's not good. अनि यहाँका युथहरूलाई भनौँ न, रिसेन्टली 2-3 इयर्समा यहाँ सुसाइडल रेट कति बढेछ नेपालीहरूको, होइन? यो डिभोर्सको रेट कति बढेछ? किन? किनभने उनीहरूले त्यो देख्नु सिक्नुभन्दा अगाडि नै आएर, त्यो मैले अघि भने जस्तो, पढाउँदै नपढाइ, प्र्याक्टिकलै नगराइ गएर जा पाइलट बन भने जस्तो हो क्या। अनि उसको एक्सपेक्टेसन बढी हुने, किन? उसले त यहाँ आएर सेटल भए मान्छेहरू देखाएको छ। यहीँ पनि हामी भनौँ न, हामीले गएर ल इनिसियली आउँदाखेरि मैले पनि डिसवासरको काम गरेँ, होइन, डिसीको काम गरेँ। मैले कहिले भाँडा माझेको फोटो हालेँ त? हालिनँ नि। म त बन्डाइमा जाँदा, कुजीमा जाँदा बिचको साइडमा आनन्दले हाफ प्यान्ट लगाएर, होइन, सनग्लासेस लगाएर चट्ट सनबाथ लिएर फोटो हाल्यो नि त। म त यसो कहिले काहीँ सोध्छु कि यो चाहिँ मैले हाले भए हुने रहेछ यार, मेरो दुःख देखा भए हुने रहेछ मान्छेलाई, कमसेकम एउटा रियालिटी त थाहा हुन्छ। त्यो चाहिँ भन्नुपर्छ क्या। यहाँ अझै फेरि कतिपय साथीभाइहरू जसले चाहिँ फेसिलिटेट गर्नुहुन्छ यहाँ ल्याएका भाइ बहिनीहरूलाई, उहाँहरूले पनि ट्रु पिक्चर देखाउनुहुन्न कि जस्तो लाग्छ है। I don't know how they counsel them, I don't know what they tell them, तर 18 वर्षको उमेरमा, 19 वर्षको उमेरमा I don't think it's worth to go abroad if you don't have a guardian out there. Guardian छ भनेदेखि चाहिँ they help you grow, सिकाउनुहुन्छ, it's good, होइन? तर I think unless you are graduate, it's not good to go abroad.
अनि त्यही भएर लाइक म सिटीमा काम गर्दाखेरि I saw lot of Nepalese, हाम्रो झगडा पऱ्यो, रियल स्टोरी, झगडा पऱ्यो, अर्को मान्छेले टाउको फुटाइदियो, हामीले 000 कल गरेर एम्बुलेन्स बोलायो, लिएर गयो, he was paralyze. अनि त्यस पछाडि I think he went like उसको फ्यामिली उसलाई लिएर गयो होला ब्याक, तर उसँग जो भएको साथी थियो, he was fine, उसलाई केही पनि भएन क्या। बट यदि त्यो सानो कुरा के भएको भने बाटो हिँड्दाखेरि त्यो लाइटमा बाटो हिँड्दाखेरि छोएको भए त्यति न्युमा झगडा पऱ्यो, किनभने त्यो बोथ पार्टिज वर ड्रङ्क क्या। तर अब त्यस्तो त्यो इन्सिडेन्ट अनि हस्पिटलको एक दुईवटा पबबाट निस्किँदाखेरि त्यो भाइहरू लडेर डेथ भएको कुराहरू अनि
That was like 2-3 years back.
Younger जेनेरेसनहरू चाहिँ आइसक्दाखेरि एक्सपेक्टेसन्स, यस अघि भनेको एक्सपेक्टेसन धेरै हाई हुन्छ।
त्यो आउने मान्छेको त they expect something, they are going to new place, they expect something, होइन? तर ब्याक इन नेपाल फ्यामिलीको त्यो एक्सपेक्टेसन, होइन, बुझ्नुपर्छ नि, होइन? आफ्नो बच्चा हो, घरमा बसिरहेछ, घरमा you have pampered them क्या, होइन? पकेट मनी दिएको छ, भन्या पुऱ्याइदिएछ, बाइक खाएको प्लेट उठा हुँदैन मान्छेले कतिपयले, होइन?
भाँडै माझेको छैन कहिले जिन्दगीमा।
त्यहाँबाट यहाँ आउँदाखेरि त्यो त it's a big change नि त।
त्यही त एउटा सेन्स त्यो सेन्स अफ फ्रिडम हुँदाखेरि चाहिँ आफ्नो रियालिटी नबुझेर अनि मैले जे पनि गर्नु हुन्छ है भन्ने खालको, अनि अलिकति इन्स्ट्रक्सन्सहरू फलो नगरेर पनि अ लट अफ देम बिचको कुरा, पानीमा जाने कुराहरूको त्यस्तो कुराहरू धेरै छन्, इन्स्ट्रक्सन्सहरू फलो नगरेर, अलिकति लापरवाह गरेर, होइन, बिस्तारै।
सुरुमा त त्यो कोप गर्नै गाह्रो हुन्छ।
तर अब त्यस्तो लास्ट 5 इयर्समा धेरै बढेको छ क्या यस्तो कुराहरू।
अर्को मैले देखिरहेको नराम्रो चिज, अघि जस्तो मैले सुसाइडल रेटहरूको कुरा गरेँ नि, होइन? अनि मैले ड्रप आउटहरू एकदम धेरै देखिरहेको छु आजकल युनिबाट, कलेजेसहरूबाट। हुँदा के रहेछ, नेपालबाट ऋण गरेर आयो, ठिक छ, सबै आउने त्यसरी नै हो, it's not a big deal. आएको एक महिनापछि, ए यसले त यति पैसा पठाएछ नि, तैँले कति कमाइस्? First thing, it's not the good thing to do, right? कुरा नै होइन, त्यो तिम्रो त भिजालाई जेपर्डीमा राखेर काम गरिरहेछ, होइन? नसमातिन्जेलसम्म त सबै सन्त हुन्छ, समातेको भोलिपल्ट त चोर हो।
सक्यो त।
होइन, त्यो लेबल लगाएर जाने, किन फर्कायो भन्दा नि के भन्ने?
अनि प्रेसर हाल्ने फ्यामिलीबाट, ऋण तिर्नु छ, यो भन्छ भन्छ, ए बाबा तिर्छ त। त्यो प्रेसराइज गरेर पढाइ बिगारेर होइन, उसको पिस अफ माइन्ड हटाएर what will you achieve? त्यो उसले सबै कोपअप गर्यो भने पनि what will you get at the end of the day is a robot. अनि के हुन्छ, ऊ फ्यामिलीसँग डिट्याच भइसकेको हुन्छ। उसले पनि के सोध्छ, मेरो परिवारलाई त पैसा चाहिएको रहेछ, म होइन रहेछ, होइन? एउटा सेन्स अफ डिट्याचमेन्ट आउँछ। अनि परिवारले नि के सोध्छ, सबैले गरिरहेछ, यसले मात्र चाहिँ किन गरिरहेको छैन, हामीसँग किन नजिक छैन? ए बाबा, कहिलेकाहीँ फोन उठाउन पाउँदैन यार, कामको बिचमा हुन्छ।
तर बुझ्दैन त्यो हो, एक्ज्याक्टली यो, सरी काटेँ मैले, त्यो बुझ्दै like not every family is understandable क्या। किनभने यस्तो धेरै कुराहरू आउँदाखेरि अब जस्तै मेरो बच्चाले, मेरो छोरा, मेरो छोरीले सुत्ने टाइम पाए कि पाएन, फुल टाइम युनिमा आउँछ नि त, होइन त? यहाँ फुल टाइम आउँदैन त।
अनि
कलेजमा आए पनि युनिमा फुल टाइम आउँछ, त्यस पछाडि अर्को सेमिस्टरमा मिलाएर के के गरेर गरेर हुन्छ। यस काम गरेको हुन्छ, किन काम गरेको हुन्छ, मैले ऋण लिएर आएको छु, त्यो ऋण तिर्नुपर्ने हुन्छ। तर अलिकति बुवा आमाले पनि अब यो चाहिँ इन्टायरली कस्तो ब्याकग्राउन्डबाट आएको छ भन्ने पनि हुन्छ। अब खाना लाउन नै धौधौ भएर आएको छ भने अब त्यो मैले त्यस्तो सिचुएसन भोगेको छुइनँ र मैले भन्न पनि सक्दिनँ, होइन? तर अब जस्तै नर्मल्ली बुवा आमाले अलिकति ब्रिथ गर्ने पनि दिनुपर्छ जस्तो लाग्छ क्या, त्यो एउटा हुन्छ। किनभने बिचरा अर्कोको देशमा आएको छ, 20 वर्ष पनि पुगेको छैन, पढ्दैछ, खानु छ।
अनि अझ अर्को नराम्रो ट्रेन्ड भनेको मेच्योर नभइकन बिहे गरेर पठाइदिने। आफैलाई सम्हाल्न सकेको छैन, आफ्नो लाइफलाई एउटा ट्र्याक दिन सकेको छैन मान्छेले, होइन? अर्काको छोरा वा छोरीलाई सँगै राखेर जोडेर पठाएर what do expect? हौ, अनि उनीहरूलाई गाइड गरिदिने कसले त? एक त त्यत्तिकै छोडिदिएको छ, होइन? उनीहरूलाई गाइड गरिदिने मान्छे पनि छैन। First thing, they are not mature enough, होइन? सेकेन्ड थिङ, केही पनि देखेको छैन। अनि थर्ड थिङ, एक्सपेक्टेसन बढी राखिदिने। अनि एउटा क्ल्यास त भइहाल्छ नि त्यो रिलेसनसिपमा, कुरा मिल्दैन नि, होइन?
त जानेकै चिनेकै हुँदैन नि, चिनेकै हुँदैन नि। अनि अलट
होइन, चिनेकै भए पनि कति चिने हुन्छ? 20 वर्षको केटाले, होइन, 19 वर्षको केटालाई कति टाइमले चिने हुन्छ? 2 इयर्स। यदि 25 वर्षको केटाकेटी छ भनेदेखि they might have known them for like 2-3 years, एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भइसकेको हुनसक्छ। अथवा अरेन्ज म्यारेजै भयो भने पनि त्यो एजसम्म आइपुग्दाखेरि उनीहरूले त देखेको हुन्छ नि त, व्यवहार कसरी भइरहेछ, कसरी गरिरहेछ, घरमा यसो अलिकति काम गरिरहेछ भने, एउटा नर्मल जब गरिरहेछ, 20-30 हजार कमाइरहेछ भने घरमा एउटा रेस्पोन्सिबल मान्छे जसरी त व्यवहार गरेर हुन्छ नि त, एउटा सिकाइ भएको हुन्छ नि त, भोगाइ भएको हुन्छ नि त। अनि त्यो केही पनि छैन, सिधै लगेर हालिदिएको छ, यो पनि गर त्यो पनि गर, how one cope with that?
अनि त्यही हो क्या, फ्रस्ट्रेसन हुने। अनि त्यस्तै कुराहरू अब कसलाई भन्ने त, मैले घरमा ऋण तिर्नै पर्ने छ त। अनि
के गर्ने, पढाइ छोड्ने, काम गर्न जाने,
काम छोड्ने। अनि पढाइ फेरि हेरेर कलेज पनि फेरि त्यस्तै त्यस्तै छ अहिले यहाँ, कलेजै कलेज धेरै छन्
अब त धेरै बन्द हुनेवाला छन्।
अब कलेजहरू छन्, अब हो, अब कोही त्यस्तै सेक्टरमा आएको छ, अलिकति फ्लेक्सिबिलिटी होला काम गर्नलाई, पढ्नलाई, but at the end of the day अब पढे जे भए पनि अब यहाँ आइसके पछाडि सबैले राख्ने भनेकै म पिआर लिन्छु भनेरै हो नि त। अन्त पिआर लिनलाई इजी मिडियम बनाइदिएको छैन त, ल पढेर लिए है भनेर, त्यही पनि नगरेपछि के हुन्छ अनि?
त्यही भएर अहिले हटाइदिँदैछ, होइन? जस्तो प्रोफेसनल इयर गरेर आफ्नो पहिला के गरेको थियो, पढाइ सकिन साथै काम पाउँदैन भन्ने यहाँ गभर्मेन्टलाई पनि थाहा थियो। अनि उनीहरूले के गरेको थियो, काम नपाए पनि तैँले चाहिँ प्रोफेसनल इयर गर,
5 पोइन्ट पाउँछ,
इन्टर्न गर्न पाइनस् रे, इन्टर्न गरेर प्रोफेसनल इयर गर्न मिल्छ, तर त्यो पनि पाइनस् भने इन्स्टिट्युटमा चाहिँ त्यही अनुसारको सिनारीमा गएर पढ, 5 पोइन्ट लि। मान्छेले के गरिदियो, पढाएको छ अकाउन्टिङ, काम गरेको छ सेफको, गर पिवाई गरेको छ, 5 पोइन्ट क्लेम गरेको छ। यहाँको गभर्मेन्टले चाहेको त के हो, अकाउन्टिङ पढाए मान्छेले काम गरोस्, होइन?
अकाउन्टिङमै
त्यो जनशक्तिलाई चाहिँ हामीले यहाँ चाहिँ पर्मानेन्ट रेसिडेन्ट उनीहरूले गर्न खोजेको थियो नि, होइन?
एक्ज्याक्टली
तर एमा आउने, बीमा काम गर्ने, अनि चाहिँ सी खोजेर त भएन नि त।
त्यो मैले धेरै अगाडिदेखि म अब अलिकति चाहिँ भने IT पढ्न आइयो, आइटीमा केही वर्ष काम गरियो, त्यस पछाडि आफ्नो पिआर लिएर अलिकति त्यो सेक्टर चाहिँ अब मलाई अलिक भएन है, सुइटेबल भएन अलिकति। तर अब केही न केही त स्किल त युज गर्नु पऱ्यो नि त यार। लाइक एउटा ठाउँमा होइन, त्यही ठाउँमा खुसी छौ, is good, you're gradually improving up, going up, तर बिस्तारै आफ्नो फ्यामिली हुन्छ, आफ्नो नेसेसिटिज बढ्छ, आफूले आफ्नो ग्रोथ गरेन त्यही ठाउँमा बसिरहेको भने केही कुराको पनि अरू स्किलै छैन भने भरे गएर त्यो सेक्टर केही भयो अरे, आफूले जब गर्ने ठाउँ केही भयो, आफूसँग ए मात्र स्किल छ, बी छैन, अनि बी र सीमा जानु पऱ्यो भने चाहिँ के गर्ने अनि?
भोलि पेन्डेमिक आयो भने के होइन, लास्ट पेन्डेमिकमा क्वान्टस जत्रो ठुलो अर्गनाइजेसन, त्यत्रो एयरलाइन्स भएको हो, they had to sack the CEO.
के आएन त? अनि सबै उथल पुथल भएन?
होइन, they laid what around like 40,000 जस्तो त स्टाफै निकाल्यो होइन वर्ल्ड वाइडबाट। Where will they go next?
त्यही त।
त्यो आफूसँग अघि मैले भने जस्तो what are you worth होइन, अनि सबै कुरामा आफूलाई चाहिँ इक्वल्ली बढाउँदै लाने।
त्यही हो, सबै ब्यालेन्स भनेकै इम्पोर्टेन्ट हुन्छ। अब यो कुरा धेरै गर्न थाल्नु गरेको गरे गरेको गरे हुन्छ होइन। अलिकति अब बसेरै अलिक अलिक बढी यो कसरी इन्भल्भ हुने, पोलिटिक्स, यहाँको युथलाई इन्भल्भमेन्ट गराउने कुराहरू, अलिकति हाम्रो त्यही आफ्नो भनेको जस्तो ग्रुपहरू त्यस्तो लिएर कसरी यहाँकोलाई कनेक्सन गराउने, त्यो अलिक बसेर विस्तृतमा जानकारी, विस्तृतमा कुरै गर्नुपर्छ त्यो होइन। अनि अब यहाँ बसेर एउटा अब सबैको आफ्नो एउटा माइलस्टोन हुन्छ होइन। आफू म मिस्टर मन्जिललाई हामीले कुनै लेभलमा देख्न सकिन्छ politics, as a politician in Australia?
त्यो मेरो एउटा यात्रा हो, निरन्तर चलिरहन्छ होइन। मैले I don't have an exact milestone at the end. आफ्नो एउटा गोल हुन्छ। मेरो गोल भनेको चाहिँ I want to contribute to the society as much as I can. मलाई ए भन्ने पोस्ट खानु छैन, बी भन्ने पोस्ट खानु छैन होइन। हो, पुग्नुपर्छ त्यो ठाउँमा होइन, त्यो एउटा माध्यम हो। समाजलाई के गर्न सकिन्छ त्यो एउटा माध्यम हो, त्यहाँ चाहिँ पुग्नुपर्छ, नपुगिकन गर्न सकिँदैन होइन। तर एट the and मेरो गोल भनेको to contribute to the society as much as I can by making myself as strong as I can.
राम्रो कुरा हो त्यो, किनभने यसरी नै सबैले यही यस्तै कुरा सोच्ने हो भने I think हामी सबै बाहिर आउनु पर्दैन थियो होला जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने एज you know, 10 वर्ष अगाडि मैले अरूलाई पनि धेरैलाई भन्छु, जागिर माग्न जाँदाखेरि मलाई काठमाडौँमा 15,000 रुपियाँ दिएको थियो महिनाको, जबकि मेरो भाडा 10,000 थियो। अनि हो त्यस्तो कुराहरू त्यही, अनि अलिकति फ्रस्ट्रेसनको कुरा, हामी अरूसँग कुरा गर्दाखेरि आफ्नै बाइकको लाई रजिस्टर गर्न जान्छ, आफै घुस दिनुपर्ने कुराहरू, त्यस्तो सानो सानो कुरा।
I still remember my first paycheck होइन, म घरबाट पकेट मनी आउँथ्यो around like 4,000 back in 2007 होइन। अनि मेरो फर्स्ट पे चेक 3,000 थियो क्या।
त्यही त।
होइन, त्यहाँ मैले त्यतिखेर चाहिँ के सोचेँ, I'm not getting underpaid क्या, that's what I'm worth at that moment भनेर सोचेँ क्या। I work my way around. म ब्याक इन नेपाल हुँदाखेरि I started some business as well, which unfortunately नेपालको दुई तिनवटा लिगल ब्याकफ्लले गर्दाखेरि चाहिँ I had to stop it. किनभने भइदियो कस्तो, सामान ल्याएँ मैले ए, त्यो ए सामानको लागि भन्सारको नियमै थिएन।
ए अँ।
अनि भन्सार एजेन्ट कहाँ गएँ, उसले बी भन्ने सामानको नियममा कागज बनाएर सामान ए नै देखायो, तर बी भन्नेको नियम राखेर यो बी भन्ने नियममा मिल्नुपर्ने हो भनेर भन्सारमा उसले कागज दियो। I don't know what they did, भन्सारले pass गरिदियो।
ए अँ।
मेरो सामान फुड सम्बन्धी थियो, मैले नेपालको फुड अथोरिटीसँग टेस्टिङ गराउनलाई भन्सारमा ल्याउनुभन्दा अगाडि टेस्टिङ गराउनलाई पठाएँ, they approved it होइन। मैले त के गर्छु, मैले त फुड अथोरिटीलाई दिने हो मेरो सामान, ल है मेरो इन्टरनेसनल पेपरहरू चाहिँ यो यो छ, इन्टरनेसनल फुड अथोरिटीको सर्टिफिकेसनहरू यो छ, अब नेपाल ल्याउनु, मैले चाहिँ के बुझाएको थिएँ, नेपाल ल्याउनलाई नेपालको फुड अथोरिटीको सर्टिफिकेसन चाहिन्छ। फुड अथोरिटीलाई दिएँ, ल्याएँ होइन। अर्को भनेको ट्याक्स तिर्नुपर्छ, कहाँबाट गर्ने, भन्सारबाट गएँ, भन्सारमा गरेँ, मैले लिगली पैसा तिरेँ होइन, जति सामान ल्याएको लिगली ट्याक्स तिरेँ। मैले त के गरेँ, सबै कुरा ठिक छ नि, brought it into Nepal.
बजारमा डिस्ट्रिब्युट गर्दै थिएँ। मिसह्याप ह्यापन होइन, मेरो प्रोडक्टमा चाहिँ त्यो स्टोरेजको समस्याले, मेरो वान अफ the आउटलेटमा स्टोरेजको समस्याले केही खराबी देखियो। अनि त्यही बेला फुड अथोरिटीले चाहिँ सामान सिज गरेर मलाई बोलाउनु भयो उहाँले। First thing, you know how I used to look back in Nepal, सानो लिन एन्ड थिन गाए होइन, अहिले पनि त त्यस्तो छैन नि त, झन् बच्चै देखिन्थेँ। They called me in a meeting. पहिलो चाहिँ फुड अथोरिटीको अफिसरले बोलाउनु भयो उहाँले मेरो सम्पर्क नम्बरबाट गएँ। He was shocked. अनि मलाई त सिधै के भन्नु भने, you're not the owner भने। I had to convince him, show all the papers that I'm the owner के। अनि I even talk with the deputy general manager of Food Authority at that time. First thing त I had to convince them that I'm the owner.
जज गरे।
एकदम जजमेन्टल होइन, प्रुभ गर्नु। अनि they asked me for all the papers, I gave them all the papers. सबै हेऱ्यो हेऱ्यो, लास्टमा चाहिँ मलाई के भन्यो भने, ठिक छ, तिम्रो यो सामान चाहिँ बिग्रेको रहेछ, अब you have to bring all the product that you have given into the market भन्यो। I was just in the business for about like 4 months. भर्खर मेरो प्रडक्ट मार्केटमा गएको थियो। I hadn't even भनौँ न made 10% of what I spend. नेपालमा त मार्केटमा त्यो प्रडक्ट दिएर उनीहरूले बेची बेची पनि हो नि त। अनि I was thinking of bringing other things as well होइन। अन्त म इन्डियाको दुइटा कम्पनीसँग चाहिँ एकदम राम्रो मेरो सोल डिलरसिप लिइसकेको थिएँ मैले नेपालको लागि for 5 years. I was planning big, trying to do that. अनि त्यो इन्सिडेन्ट भयो, त्यहाँ गएँ। अनि उहाँहरूले के भन्नुभयो भनेदेखि, कसरी पास भएर आयो तिम्रो सामान भन्नुभयो। अनि मैले भन्सार पनि तिरेको हो, मैले चाहिँ खाद्य प्रविधिमा चेक पनि गराएको हो, त्यहाँबाट चाहिँ सर्टिफिकेसन लिएर अनि पास गराएर लिएर आएको हो मैले। मैले त केही पनि रङ गरेको छैन भने। अनि त्यसपछि उहाँले ल पेपर दिनु भने, दिएँ, मैले सबै पेपर दिएँ। ओरिजिनल पेपर छ भने छ, त्यस भए त्यो पनि दिनु भने त्यो पनि दिएँ होइन। डेपुटी जेनरल म्यानेजरदेखि लिएर there were like four five other official people, सबैसँग बसेँ। अनि लास्टमा गएर त उहाँहरूले मलाई कस्तो लेम आन्सर दिनुभयो भनेदेखि, यो चाहिँ यो थिएनै थिएन यस्तो चाहिँ, अब हेर्नु त त्यो भन्सारमा त त्यो लाइनै छैन, यो यस्तो खाले खानेकुराको यो भन्सारको मान्छेले किन पास गर्यो, यो खाद्यको मान्छेले के, खाद्य प्रविधिको मान्छेले किन पास गर्यो, त्यो अफिसरको गल्ती हो। That's not my problem नि त। कि मलाई सुरुमै भनिदिनु पर्थ्यो, you're not allowed to bring stuffs like this. किन मैले त मेरो उहाँबाट सप्लायरसँग सामान मगाएर खाद्य प्रविधिमा टेस्ट गराएर त्यहाँबाट पास भएपछि बल्ल मगाएको हो नि त।
बल्ल मगाएको हो नि त।
I had spend like 5 months doing that. Imagine what I had to go through क्या। त्यो भएपछि त मैले फेरि मार्केटमा गएर सबै सामान फिर्ता लिएर आएर I had to dump the whole thing. That made me more frustrated.
त्यही त।
त्यही टाइम ड्युरेसनमा ग्याप लिनलाई यहाँ आएको थिएँ।
अनि लिजर टाइममा के गरिन्छ त राजनीतिको अलावा?
Leisure time, I try to learn different things. म चाहिँ अहिले चाहिँ रिसेन्टली मैले गरिरहेको भनेको I'm trying to learn slangs, more slangs as much as I can. It helps you to communicate with people properly क्या। हामी नेपालमा चाहिँ त्यो जसले चाहिँ ठेट बोली बोल्न सक्छ, त्यो मजाले बोल्न सक्छ, खैरे भयो भने हामीले नै ए भनेर आनन्दले गफ गर्छौँ, कुराहरू मिल्दै जान्छ नि त। त्यो एउटा चाहिँ कम्युनिकेसन ग्याप चाहिँ जतिसुकै हामीले राम्रो इङ्ग्लिस बोले पनि त्यो एउटा ग्याप चाहिँ रहन्छ नि त। त्यो एउटा फुलफिल गर्नलाई अलिअलि त्यो स्ल्याङहरू सिकिरहेको छु। नेक्स्ट थिङ is म एउटा प्रपोजल लेख्दैछु for a program in a near future involving youth.
Best of luck.
त्यसैमा काम गरिरहेको छु अहिले चाहिँ रिसेन्टली।
सही हो। अनि ट्राभल गर्न कतिको पाइन्छ, टाइम पाइन्छ, specially you're newly married होइन?
यसले झन् बाहना दिँदो रहेछ ट्राभल गर्ने।
है।
That's even better क्या, यो न्युली म्यारिड, टाइम स्पेन्ड गर्न मन छ वाइफसँग होइन, you go everywhere else.
Nepal पनि गयो होइन त बिहे गरेपछि त?
नेपाल चाहिँ that was for only 2 weeks. काम विशेषले गइयो, we couldn't go together.
ए ओके।
तर यहाँ चाहिँ Yeah, we travel, we go out for dinners, lunch and stuff like that every time. म चाहिँ त्यो एउटा बन्डिङ टाइम चाहिँ बुढाबुढी गर्नुपर्छ, किनभने दुवैजना काम गरिन्छ नि त। कहिले काहीँ थाकेर आएको हुन्छ, बुढा पनि थाकेर आउँछ, बुढा थाकेर आउँछ, you don't get time for yourself के। त्यो एउटा बन्डिङ गर्ने त्यस्तो टाइमिङ यहाँ चाहिँ पाइँदैन है। त्यही भएर I try and make the most out of the time that I've got.
त्यही त अनि त्यही सबै कुरा के आउँछ, ब्यालेन्समा आउँछ, होइन त? एभ्रिथिङ, इच एन्ड एभ्रिथिङको भेट भएन झगडा पर्छ, कहिलेकाहीँ झगडा पनि पर्नुपर्छ, कुरा निस्किनुपर्छ, अलिकति डिस्कसन, कम्युनिकेसन क्या।
एक्सप्रेस गर्नु।
एक्ज्याक्टली, एक्सप्रेस गर्नुपर्छ। त्यसैको लागि घुम्न जानुपर्छ। Everything is balance in life. धेरैले हामीले धरातल बिर्सिसकेका हुन्छ। त्यो कनेक्सन गर्नलाई the way you guys are doing it, hats off to you. If you like this episode, please like, share and subscribe. Until then, your host Sharad Bhattarai signing off.